आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसका उपसभापति आदरणीय विजय कुमार गच्छेदारज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली कांग्रेसका कोषाध्यक्ष आदरणीय सीतादेवी यादवज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेसका नेता, पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व प्रकाश मानसिंहज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टी प्रवक्ता आदरणीय विश्व प्रकाश शर्माज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य आदरणीय अर्जुन प्रसाद जोशीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य एवं माननीय सुरेन्द्र पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मन्त्री श्री वीरबहादुर बलायरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य एवं लेखा समिति संयोजक श्याम घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई माला ब्याज लगाई सम्मान गरिदिनु हुनका लागि दाङको कोषाध्यक्ष सावित्री राणा, सोलुखुम्बुको कोषाध्यक्ष पेमा तामाङ, कोषाध्यक्ष शान्ति अधिकारी, विमला भण्डारी र गङ्गा गिरीज्यूलाई हार्दिक अनुरोध गर्दै म आसन ग्रहणलाई फेरि अगाडि बढाउन चाहन्छु। आसन ग्रहणकै क्रममा प्रतिपक्ष दलका नेता गण्डकी प्रदेश एवं पूर्व केन्द्रीय सदस्य माननीय कृष्णचन्द्र नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बहादुर सिंह लामाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा नेपाली कांग्रेसका नेता आदरणीय शुक्रराज शर्माज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य माननीय सूर्यबहादुर केसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाली कांग्रेसका आमन्त्रित केन्द्रीय सदस्य माननीय कुमार खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली कांग्रेस कास्कीका सभापति कृष्ण केसीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मन्त्री यज्ञबहादुर थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी काठमाडौँ जिल्ला सभापति कृष्ण सबुज बानियाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चितवन जिल्ला सभापति जितनारायण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नवलपुरका सभापति विष्णु लामिछानेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तनहुँ जिल्लाका कार्यवाहक सभापति जित प्रकाश आडेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पूर्व राजु थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली कांग्रेसका कोषाध्यक्षहरुको राष्ट्रिय कार्य समितिका पदाधिकारीज्यूहरू, वरिष्ठ सदस्यमा महेन्द्र सिंह नुवाकोट, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा रामशाह श्रेष्ठ रौतहट, उपाध्यक्ष बाबु कृष्ण सापकोटा धादिङ, उपाध्यक्ष रमेश दत्त पाण्डे बैतडी, उपाध्यक्ष धनेश्वर भण्डारी प्युठान, उपाध्यक्ष विष्णु कार्की इलाम, सचिव कृष्ण केसी दोलखा, कोषाध्यक्ष रेशम गुरुङ तनहुँ, म उहाँहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग नेपाली कांग्रेसका वरिष्ठ नेता आदरणीय व्यक्तित्व रामचन्द्र पौडेलज्यू।
भएको छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि पनि मैले नाम उद्घोष गरिसकेँ। पूर्व मन्त्री एवं पूर्व माननीय आदरणीय यज्ञबहादुर थापाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। चितवनका सभापति जितनारायण श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सदस्यहरूमा हुनुहुन्छ शङ्कर कडेल चितवन, गोपाल थापा प्रदेश नम्बर 1 संयोजक, पदम नेउपाने, विजय हिराचन, कर्मा व्यञ्जनकर, ओम प्रसाद सापकोटा, विजेश अवाल, बाबुकाजी प्रधान, शिवनारायण यादव, शान्ति कुमारी अधिकारी सम्पूर्णलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै सूचना प्राप्त भएको छ, हाम्रा पर्वत जिल्लाका सभापति पनि हाम्रो सामु उपस्थित हुनुहुन्छ भन्ने खेम प्रसाद भूषाल, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि ताप्लेजुङ जिल्लाको सदस्य राजबहादुर कार्की, पाँचथरका जयकुमार ढकाल, झापा केशवजङ पाण्डे, सङ्खुवासभाका छत्रमणि काफ्ले, तेह्रथुम रणविक्रम लिम्बू, भोजपुर सफल किराँत, धनकुटा दिनेश राई, मोरङ गोपाल थापा, सुनसरी पङ्कज कुमार महतो, सोलुखुम्बु पेमा तामाङ, खोटाङ जीवन कुमार राई, ओखलढुङ्गा थमन सिंह गुरुङ, उदयपुर राजेश चन्द्र श्रेष्ठ, सिरा उत्तिमलाल मुखिया, दोलखा कृष्ण गोपाल केसी, त्यसै गरी सिन्धुली गोविन्द पहाडी, धनुषा हरिनारायण शाह, महोत्तरी किशोर ज्यू हुनुहुन्छ, उहाँ चाहिँ प्रदेश नम्बर 2 को संयोजक पनि हुनुहुन्छ। त्यस्तै गरी काभ्रेबाट हुनुहुन्छ कृष्ण गोपाल भैले, सिन्धुपाल्चोकबाट पासाङ दोङ तामाङ, मकवानपुरबाट गोपीलाल विक, पर्साबाट किशोर शाह कानु, गोर्खा कृष्णबहादुर आले, मनाङ कर्मा गुरुङ, लमजुङ श्रीकान्त घिमिरे, स्याङ्जा प्रेमराज पौडेल, गुल्मी हरिबहादुर केसी, पाल्पा मुक्तिराम जीसी, अर्घाखाँची कृष्णबहादुर गेवाली, रूपन्देही दीपक छेत्री नेउपाने, कपिलवस्तु सवर तेली, मुस्ताङ विजय हिराचन, म्याग्दी टङ्क हमाल, बागलुङ उमेश गौतम, प्रदेश नम्बर 4 को संयोजक पनि हुनुहुन्छ उहाँ, पर्वत यामबहादुर मल्ल, रुकुम कालुराम खड्का, रोल्पा खटकबहादुर खत्री, सल्यान जुद्धबहादुर बुढाथोकी, दाङ सावित्री राणा, डोल्पा हंसरूप कार्की, मुगु दानबहादुर साई, जुम्ला कालीबहादुर बुढा, कालीकोट मन्जित साई, हुम्ला दीपबहादुर सिंह, जाजरकोट तेजविक्रम शाह, दैलेख पूर्णबहादुर खत्री, सुर्खेत अनन्त प्रसाद पौडेल, बाँके निजामुद्दिन सिंह सिद्धिका, बाजुरा नारायण उपाध्याय, आसाम झङ्कर साउद, बागलुङ राजन खड्का, डोटी भरतबहादुर कठायत, कैलाली सेवकराम चौधरी, दार्चुला मोहनदेव पन्त, डडेलधुरा हरिप्रसाद अवस्थी, कञ्चनपुर शङ्कर बहादुर चन्द सम्पूर्ण कोषाध्यक्षज्यूहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेवी सङ्घका पूर्व उपाध्यक्ष पूर्व महामन्त्री उमेश चन्द्र रायमाझीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सामु नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यूको उपस्थित भइसकेको छ। कृपया उहाँलाई भव्य स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि नाम लिइसकेको छु। नेपाली काङ्ग्रेसका जिल्ला सभापति कृष्ण केसीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल तरुण दलका महामन्त्री भूपेन्द्र जङ साईज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल निर्माण व्यवसायी सङ्घ लोकतान्त्रिकका अध्यक्ष होमनाथ कोइरालाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका कास्कीका नेता श्री खेमराज पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासमिति सदस्यहरू शोभित बहादुर अधिकारीज्यू, आइबहादुर गुरुङ नेपाली काङ्ग्रेस कास्कीका उपसभापति, रामचन्द्र त्रिपाठी, बाबुराम आचार्यज्यू, देव निर्दोषीज्यू, रामजी कुँवरज्यू, दीपक गुरुङज्यू, कृष्ण कार्कीज्यू, कोपिला राणाभाट।
बुद्धिमान गुरुङज्यू, गिरिराज गौतमज्यू, खेमकुमारी बरालज्यू, हरिमाया गुरुङज्यू, म सम्पूर्णलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि पनि मैले आसन ग्रहण गराइसकेको छु। गण्डकी प्रदेशका संसदीय दलका नेता एवं पूर्व केन्द्रीय सदस्य श्री कृष्णचन्द्र नेपालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासमिति सदस्य एवं बीपी अध्ययन प्रतिष्ठानका महासचिव विनिता अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेसका जिल्ला सचिव सुदीप मोहन भट्टराई, देवेन्द्र राणाभाट र सहसंयोजक रङ्गिला आचार्यज्यू लगायत सम्पूर्ण साथीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय सभापतिज्यूहरू, क्षेत्र नम्बर 3 का सभापति पोषनाथ शर्मा, क्षेत्र नम्बर 1 का सभापति बिर्जमान गुरुङ, क्षेत्र नम्बर 2 का सभापति माधव प्रसाद बास्तोला मधु र क्षेत्र नम्बर 2 का सभापति विजयराज आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गोर्खेश्वर नगरपालिकाका प्रमुख एवं क्षेत्रीय सभापति श्री सन्तोष चालिसेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुँवरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली कांग्रेसका नगर सभापति वजिरमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचनज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा तरुण दल कास्कीका सभापति मनोज गुरुङज्यू, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रदेश सभा सदस्य माननीय विष्णु लामिछाने, उहाँ नवलपुरको सभापति पनि हुनुहुन्छ, मैले अघि नै उद्घोष गरिसकेकी छु। र बिन्दु कुमार थापाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय ओमकला गौतमज्यू, मनकुमारी गुरुङज्यू, ललित कला गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि नै पनि मैले उद्घोष गरिसकेको छु। माननीय राष्ट्रिय सभा सदस्य बिन्दा राणाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। एकपटक मैले सबैजनाको नाम उद्घोष गरिसकेको छु। राजु थापा अघि नै भनिसकेँ मैले, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा स्वयंसेवक साथीहरूलाई आसन ग्रहण गराइसकेका अग्रज व्यक्तित्वहरूलाई कृपया स्टेजमा ल्याई आसन ग्रहण गराइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। नेपाल तरुण दल कास्कीका सभापति मनोज गुरुङज्यू, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। किसान सङ्घ कास्कीका सभापति भेषराज फराजुलीज्यू, दलित सङ्घ कास्कीका सभापति दुर्गाबहादुर सुनार, संसदीय दलका उपनेता मेघलाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दलित सङ्घ कास्कीका सभापति दुर्गाबहादुर सुनारज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै बुबु सैनिक सङ्घका सभापति हेमप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मुस्लिम सङ्घ कास्कीका सभापति हारुन खान पैठानलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रेस युनियन कास्कीका प्रेस युनियन केन्द्रीय उपाध्यक्ष रमेश पौडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। ट्रेड युनियन कास्कीका गण्डकी प्रदेश अध्यक्ष मुरारी शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख सचेतक मणिभद्र शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक मणिभद्र कँडेलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्रेड युनियन काङ्ग्रेसका गण्डकी प्रदेश अध्यक्ष मुरारी शर्माज्यू, शिक्षक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष शिरोमणि लामिछानेज्यू, डिएलए गण्डकी प्रदेशका संयोजक एवं केन्द्रीय उपसभापति फरिन्द्र राज कोइरालाज्यू, सिडेन गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र पाण्डेज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका कास्कीका अध्यक्ष विजय भण्डारीज्यू, युनियन कास्कीका अध्यक्षज्यू, सम्पूर्णलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै वाचासहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी सम्पूर्ण राष्ट्रिय गानमा सरिक भइदिनका लागि सम्पूर्णलाई यथास्थानमा उठिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र ट्र्याक प्ले गरिदिन हुनका लागि टेक्निसियन भाइलाई अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। फेरि हामी राष्ट्रमा भएका ज्ञात अज्ञात शहीदहरूका लागि 1 मिनेट मौन धारणाको कार्यक्रम रहेको छ। कृपया फेरि पनि म यहाँहरूलाई दुःख दिन चाहेँ र टाइम सुरु भएको पनि म जानकारी गराउन चाहन्छु। सुरु। धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई धेरै आभार प्रकट गर्न चाहन्छु। अब स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। त्यसभन्दा अगाडि म आसन ग्रहणलाई जोड्न चाहन्छु। पूर्व माननीय कृष्ण कुमारी परियारज्यू, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेपाल महिला सङ्घका केन्द्रीय सदस्य तारा अधिकारीज्यूलाई पनि मैले देखेकी छु, म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब स्वागत मन्तव्य राखिदिनु हुनका लागि नेपाली कांग्रेसका काठमाडौँ जिल्ला कोषाध्यक्ष एवं कोषाध्यक्षहरूको राष्ट्रिय समितिका अध्यक्ष श्री गोविन्द पुडासैनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीजी। नेपाली कांग्रेस जिल्ला कोषाध्यक्षहरुको तेस्रो राष्ट्रिय सम्मेलनका आजका प्रमुख अतिथि नेपाली कांग्रेसका आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, नेपाली कांग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, महामन्त्री आदरणीय शशाङ्क कोइरालाज्यू, पूर्व महामन्त्री एवं नेपाली कांग्रेसका श्रद्धेय आदरणीय नेता प्रकाशमान सिंहज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन केन्द्रीय केन्द्रका सभासदज्यूहरू, प्रदेशका आदरणीय प्रमुख प्रदेशका प्रतिपक्षी दलका नेताज्यू, प्रदेश सदस्यज्यूहरू, नेपाली कांग्रेसका जिल्ला सभापतिज्यूहरू, भातृ सङ्गठनका अध्यक्षहरू र मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक जय नेपाल। साथीहरू, नेपाली कांग्रेस जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलन यस पोखराको यस सभागृहमा हुँदैछ र यो कार्यक्रममा आजका प्रमुख अतिथि लगायत अतिथिहरू यसमा उपस्थित भई यसलाई हौसला बढाइदिनु हुनुभएकोमा राष्ट्रिय कार्य समितिको तर्फबाट उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस कार्यक्रमलाई शोभा बढाइदिन आउनुभएकोमा तपाईँहरू सबैलाई म हार्दिक स्वागत एवं धन्यवाद गर्न चाहन्छु। र यस राष्ट्रिय कार्य समितिले काठमाडौँमा हाम्रो पहिलो सम्मेलन भएको थियो, त्यसै गरी दोस्रो सम्मेलन हाम्रो नुवाकोटमा भएको थियो र तेस्रो सम्मेलन आज यहाँ सुरु हुँदैछ। र त्यसै गरी पार्टीको हामीले विभिन्न यो हाम्रो कार्यक्रम धादिङको ढाटबेसीमा भेला, हामीले रौतहटमा मिटिङ र त्यसै गरी हाम्रो बैतडीमा ट्रेनिङ प्रोग्राम, अस्ति मात्रै हामीले तनहुँको बन्दीपुरमा ट्रेनिङ प्रोग्राम गरेर यो हाम्रो कोषाध्यक्षको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसको कुनै पनि हाम्रो विवाह सशक्त बनाउनु पर्यो भन्ने उद्घोषका साथ हामीले काठमाडौँबाट सुरु गरेको यो कार्यक्रम देशव्यापी रूपमा रहेका छौँ र यसलाई हामीले पार्टीको सङ्गठन हित र हितमा मात्रै हामीले खर्चेका छौँ र आफ्नो जिल्लामा प्रत्येक जिल्लामा कोषाध्यक्ष साथीहरूले आफ्नो तरिकाले यो कार्यक्रमपछि धेरै जिल्लामा खाता खोल्ने, सभापति र कोषाध्यक्षको संयुक्त हस्ताक्षरमा खाता खोल्ने र हरेक कार्यक्रममा सहयोग गर्ने काम भइरहेको छ। र त्यसै गरी सङ्गठनका कामहरू लगायत धेरै कुराहरूमा कोषाध्यक्षहरू अघि बढिरहेका छन्। र अब पनि नेपाली काङ्ग्रेसको जुन किसिमको हामीले धेरै आवाज उठाइरहेका छौँ, वास्तवमा नेपाली काङ्ग्रेसको गुट कुकुट हुनु हुँदैन र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने यो कोषाध्यक्षहरूको माग छ। त्यसको लागि म आदरणीय नेताहरूलाई आग्रह गर्न चाहन्छु, कम्तीमा पनि हामी एक ठाउँमा बसौँ, एक ढिक्का बनाउँ, नेपाली काङ्ग्रेसलाई अगाडि बढौँ। यो प्रेरणा यो सम्मेलनले दियोस् भन्ने म नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु। र त्यसै गरी हामीले अहिले यो जुन सरकारको चाहिँ दमन छ, विरोध छ, यो सरकारको चाहिँ जुन किसिमले चाहिँ महगी हत्या, हिंसा, बलात्कार किसिमको जुन तस्करी काम सरकारले गरेको छ, यो नालायकको सरकारको विरुद्धमा पनि आदरणीय हाम्रो केन्द्रीय नेतृत्वसँग चाहिँ हामी अब सडक सदन जहाँबाट पनि सङ्घर्ष गरेर यसलाई अगाडि बढाउनको लागि म आग्रह पनि गर्न चाहन्छु। र परिआयो भने हामी कोषाध्यक्ष साथीहरू मात्रै नभइकन सिङ्गो नेपाली काङ्ग्रेस एक ढिक्का भएर सडक सदनमा हामी सङ्घर्ष गरेर यो चाहिँ नि जुन नालायक सरकारलाई परास्त गर्नको लागि चाहिँ केन्द्रले हामीलाई परिचालन गरोस्, त्यसको लागि हामी टाउको यहाँ आग्रह गर्न चाहन्छु। कम्तीमा पनि हामीले यो देशव्यापी रूपमा अभियान चलाएका छौँ, पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाएका छौँ। त्यतातिरको लागि त्यतातिर पनि ध्यान दिनु हुनुको लागि म केन्द्रीय र सम्पूर्ण नेताहरू र उपस्थित सबैलाई नेपाली काङ्ग्रेस जिल्ला कोषाध्यक्षको राष्ट्रिय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत।
धेरै धेरै धन्यवाद नेपाली कांग्रेसका काठमाडौँ जिल्ला कोषाध्यक्ष एवं राष्ट्रिय समितिका अध्यक्ष गोविन्द पुडासैनीज्यूलाई। उहाँले यो पोखरा घोषणापत्रबाट, पोखराको यो सम्मेलनबाट नेपाली कांग्रेसमा एकताको सन्देश दिनेछौँ भनेर जानुभयो। अवश्य पनि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाली कांग्रेसका 75 जिल्लाका कोषाध्यक्षहरू हामी कुनै पनि गुटका होइनौँ, कुनै पनि उपगुटका होइनौँ र हामी त्यो बन्न पनि चाहन्नौँ। हामी एउटा सन्देश के दिन चाहन्छौँ भने हामी नेपाली कांग्रेस हौँ भनेर हामीले त्यो एउटा नारा लिएर हिँडेका छौँ। सम्पूर्ण नेताहरूलाई म यही अनुरोध गर्दै अब एउटा सानो आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाली कांग्रेसका पूर्व माननीय महिला नेत्री आदरणीय शारदा दिदीलाई अघि आसन ग्रहण गर्न छुट्याएछु। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष राजीव ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ। अब कार्यक्रमको शुभारम्भ समुद्घाटन कार्यक्रम रहेको छ। समुद्घाटन कार्यक्रम गरिदिनु हुनका लागि नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाज्यू र वरिष्ठ नेता श्रद्धेय रामचन्द्र पौडेलज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रम समुद्घाटन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै नेताहरूको तस्बिरमा माल्यार्पण पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हामीले एउटा संस्कृत विद्यापीठ बगरका बटुकहरूले स्वस्तिक वाचन पनि गर्ने कार्यक्रम रहेको छ। म बटुकहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र स्वस्तिक वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु बगर संस्कृत विद्यापीठका बटुकहरूलाई। म उहाँ बटुकहरूलाई गोविन्द अधिकारी सर, जसले यो कार्यक्रम समायोजन गर्नुभएको छ, बटुकहरूलाई ल्याइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजको अग्रभागमा गएर बटुकहरूले स्वस्ति वाचन गरिदिनु हुनका लागि रेडियो जननिकाय अध्यक्ष मिलन थापाज्यू हाम्रो सामु हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लम्बोदरं परमसुम्बरं त्रिनयनं परमं पवित्रं बुद्धादिवाकरनिभूषलकान्तिगन्धं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। हरिः ॐ स्वस्ति नः इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाज्यू र नेपाली कांग्रेसका वरिष्ठ नेता श्रद्धेय रामचन्द्र पौडेलज्यूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आभार प्रकट गर्न चाहन्छु संस्कृत विद्यापीठ बगरका सम्पूर्ण बटुकहरूलाई र यो स्वस्ति वाचन कार्यक्रम समायोजन गरिदिनु भएकोमा कमल पौडेल शास्त्रीज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म आसन ग्रहणलाई जोड्न चाहन्छु। त्यसै गरी नेपाल तरुण दलका पर्वत अध्यक्ष राज मल्लज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। अब एउटा सहयोगको कार्यक्रम रहेको छ, सहयोग हस्तान्तरण कार्यक्रम। बीपी अध्ययन प्रतिष्ठान क्यानाडाको तत्त्वावधानमा नेपाली जनसम्पर्क समिति क्यानाडाद्वारा बीपी अध्ययन प्रतिष्ठान केन्द्रीय कार्य समिति मार्फत नेपालमा द्वन्द्व पीडितमा रहेका बालबालिकाको अध्ययनमा पहिलो चरणको छात्रवृत्ति अन्तर्गत रु 50,000 रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। बीपी अध्ययन प्रतिष्ठान केन्द्रीय अध्यक्ष धर्मेन्द्र नेङमाङज्यू अहिले यहाँ हामीसँग उपस्थित हुनुहुन्न। उहाँले प्रतिनिधिको रूपमा महासचिव विनिता अधिकारीज्यूलाई पठाउनु भएको छ। म विनिता अधिकारीज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु र त्यो चेक ल्याइदिनका लागि विमला भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि श्रद्धेय शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्रम निरन्तर भइरहने पनि श्री यो।
चाहन्छु सम्पूर्णलाई। अब हामीसँग एउटा क्यालेन्डर विमोचनको कार्यक्रम रहेको छ। मैले अघि नै पनि आसन ग्रहण गराइसकेकी छु। कृपया हाम्रा कोषाध्यक्ष साथीहरूलाई, आफ्ना आफ्ना जिल्लाका सभापतिहरू र प्रदेश सांसदहरूलाई स्टेजमा ल्याई आसन ग्रहण गराइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। जीत प्रकाश आले तनहुँका कार्यवाहक सभापति हुनुहुन्छ र प्रदेश सांसद हुनुहुन्छ दोबाटे विश्वकर्मा। म उहाँहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै नेपाल स्वास्थ्य कर्मी सङ्घ गण्डकी प्रदेशले क्यालेन्डर विमोचन गर्ने कार्यक्रम रहेको हुँदा विमोचन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाज्यूलाई र वरिष्ठ नेता श्रद्धेय रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै व्यवस्थापनको लागि स्वास्थ्यकर्मी सङ्घ प्रदेशका अध्यक्ष नारायण बरालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी क्यालेन्डर विमोचनमा कार्यक्रममा जुटिरहेका छौँ। कृपया सम्पूर्णलाई त्यता म ध्यान केन्द्रित गर्न चाहन्छु र अब हामी शुभकामना मन्तव्यको क्रममा रहेका छौँ। शुभकामना एउटा कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनका लागि नेपाली कांग्रेसका नुवाकोट जिल्ला कोषाध्यक्ष महेन्द्र थिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीजी, महासचिवजी, यस कार्यक्रमका अध्यक्षज्यू एवं राष्ट्रिय कार्य समितिका अध्यक्ष एवं काठमाडौँ कोषाध्यक्ष गोविन्द पुर्सेनीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर दाजु र विशिष्ट अतिथि एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल दाई र महामन्त्री डाक्टर शशाङ्क कोइराला दाजु र पूर्व महामन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंह दाजु, केन्द्रीय सदस्यज्यूहरू र जिल्ला सभापतिज्यूहरू, मान्यज्यूहरू, साथै राष्ट्रिय कार्य समितिका सदस्य साथीहरू र 77 जिल्लाबाट यस कार्यक्रममा आफ्नो तेस्रो सम्मेलन सफल पार्नको लागि आउनुभएका कोषाध्यक्ष साथीहरू, कास्की जिल्ला कार्य समिति र कास्की जिल्लाका विभिन्न तह तब्कामा रहेका नेपाली काङ्ग्रेसका जिम्मेवारी साथीहरू र पत्रकार साथीहरू, तपाईँहरूलाई म नुवाकोटको तर्फबाट र साथै यस कार्य समितिका तर्फबाट सबै साथीहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल साथीहरू। म धेरै समय लिन चाहन्न। मलाई एउटा दुईवटा कुरा राख्ने मलाई आफ्नो भित्र मनदेखि नै उत्सुक भएर आएको हुनाले कार्यक्रमलाई प्रकाश पार्ने साथै नेपाली काङ्ग्रेसभित्र के के भइरहेको छ भन्ने विषयमा हामीले आजसम्म नेताहरूको मात्रै कुरो सुनिरहेको, नेताहरूको भाषण मात्रै सुनिरहेको हुनाले नेता र कार्यकर्ता, कार्यकर्ता र काङ्ग्रेसप्रति आस्था रहेको साथीहरूको बिचमा दूरी बढेर काङ्ग्रेस अल्मलेर काङ्ग्रेस पछि परेको विषयमा संक्षिप्तमा म राख्छु। र नेपाली काङ्ग्रेस केन्द्रीय समितिले, केन्द्रीय नेताज्यूहरूले आफ्नो जिम्मेवारीलाई कता कता बिर्सेर घरभित्र परिवारभित्र अल्मलिएको अवस्था काङ्ग्रेसका कार्यकर्ता र काङ्ग्रेसमा आस्था रहेको नेपाली जनता र जनताहरूले त्यो महसुस गरेको छ। साँच्चीकै भन्नुपर्दाखेरि केन्द्रीय नेताज्यूहरूले, कोषाध्यक्ष साथीहरूले जिल्ला जिल्लामा गएर कोषाध्यक्ष साथीहरूले युनाइटेड भएर काङ्ग्रेसको सङ्गठन गर्दाखेरि नेताहरू खुसी भएर साथ दिनुपर्थ्यो, त्यसको मूल्याङ्कन गरेर स्याबासी दिनुपर्थ्यो, त्यो नभएको अवस्था छ। त्यसैले मलाई लाग्छ काङ्ग्रेसको सिद्धान्त अथवा विधि अर्थात् विधान र नियमावलीमा यसो हेर्दाखेरि कोषाध्यक्ष साथीहरूको बिचमा हाम्रो यो एउटा फरम बनेको छ।
त्यस्तै विगत दिनदेखि नै स्वर्गीय केन्द्रीय सभापति एवं प्रधानमन्त्री गिरिजाबाबुको पालोदेखि नै, त्योभन्दा अगाडिमा थाहा थिएन, गिरिजाबाबुकै पालोबाट सभापतिजीहरूको सम्मेलन बोलाउने चलन अथवा त्यस्तो अवस्था बसाल्दै ल्याएको थियो। त्यो पनि विधि र विधानमा छैन। र काङ्ग्रेसको कोषाध्यक्षहरूको विषयमा पनि यो कार्यसमिति बनेको छ। यो यसरी तेस्रो सम्मेलनमा हामी आइपुगेको छ। यो पनि विधि र नियमावलीमा छैन, विधान र नियमावलीमा छैन। तर एउटा के छ भने जना निर्वाचित आन्तरिक प्रतिस्पर्धाबाट निर्वाचित भएर आएको साथीहरूले, कार्यकर्ताहरूले सङ्गठन गर्दाखेरि खुसी हुनुपर्ने कुरा हो। टिक्का टिप्पणी गरेर गुट र उपगुट र उत्तर र दक्षिण पूर्व पश्चिमतिर फर्काउने प्रयास नेताहरूबाट भएको मैले महसुस गरेको छु। केही दिन अगाडि मिडियामा आएको छ, त्यो राम्रो होइन। हामीले सोचेको थियो अस्ति मङ्सिर 28 र पुसको 8 गते सम्पन्न भएको महासमिति भेलाबाट काङ्ग्रेसको आन्तरिक कला र द्वन्द्व अन्त्य भएको हामीले महसुस गरेको थियो, विश्वास लिएको थियो। त्यो कतै भयो, कतै त्यो भएन, कता कता त्यो फेरि बिउजेको छ, त्यो राम्रो होइन। यो कुराले गर्दाखेरि हामी कार्यकर्ता र हामी काङ्ग्रेसप्रति आस्था रहेको साथीहरूले नेताहरूलाई यो सुझाव दिनु बेला आएको छ। र अर्को कुरा के छ भने जहिले पनि नेताहरू मात्रै भाषण गर्ने, कार्यकर्ता सुन्ने मात्रै सुन्नेमै रहेको छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू कार्यकर्ताको गुनासो, कार्यकर्ताको दुःख सुखको कुराहरू नेताले सुन्नुपर्ने आवश्यकता बेला आएको छ। यो बेला काङ्ग्रेसको बिचमा अथवा काङ्ग्रेसको भनौँ न काङ्ग्रेसभित्र केही दिएर होइन, केही लिएर पनि होइन, मिल्नुको विकल्प केही नभएको कुराहरू जनताले त्यो महसुस गरेको छ। जनताको सुझाव लिनुपर्छ भन्ने कुराहरू म आदरणीय सम्मानीय सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र दाईलाई म अनुरोध गर्छु। हामी जस्तो कार्यकर्ता, हामी कार्यकर्ता र हामी भनौँ काङ्ग्रेसमा आस्था रहेर मतदान गर्ने मतदाताहरूको सुझावलाई तपाईँहरूले स्वीकार्नुपर्छ। त्यो नस्वीकारेको कारणले गर्दाखेरि अर्को कुरा, यसको सँगसँगै 72 साल असोज 3 गते संविधान जारी भएको छ, काङ्ग्रेसको नेतृत्वमा जारी गरेको छ। त्यो संविधानमा पनि त्रुटि छ। कता कता तपाईँको 83-84% जनताले दिएको सुझावलाई नेताहरूले कार्यान्वयन गरेको छैन, त्यसले पनि हामी पछि परेको छ। अरू कुरा यो आन्तरिक कलाले गर्दाखेरि हामी पछि परेको छ, यो गठबन्धनको कारणले हामी पछि परेको होइन। हामी साँच्चीकै हामी एक भएर लागेको खण्डमा अगाडि बढेको भएदेखि हामी स्पष्ट बहुमत नेपाली काङ्ग्रेस सरकार बन्थ्यो। अहिले हामी यो अवस्थामा आउने थिएन। अहिले महँगी र अन्याय र अत्याचार, बलात्कार, हत्या र हिंसाले यो मुलुक तहस नहस हुने अवस्था आएको छ। यसलाई साँच्चीकै नियन्त्रण गरेर मुलुक र राष्ट्रिय र जनताको विषयमा सोच्ने र यो साँच्चीकै भनौँ शान्ति कायम गर्ने, जनतालाई न्याय दिने र राष्ट्रलाई जगाउने गर्ने विषयमा काङ्ग्रेसको विकल्प कोही छैन भनेर मेची र महाकाल तराई र हिमालयको बिचको नेपाली जनताहरूले त्यो महसुस गरेको छ। आगामी दिनमा पक्कै पनि तपाईँ नेताहरूले हामी जस्तो कार्यकर्ताको कुरा सुनेको खण्डमा अथवा जनताको कुरा सुनेको खण्डमा आगामी दिनमा पक्कै पनि हाम्रो सरकार बन्नेछ, मैले यो विश्वास पनि लिएको छु। अर्को कुरा जहाँसम्म लाग्छ यो नेपाली काङ्ग्रेसको 77 जिल्लाको कोषाध्यक्षहरूको एउटा यो फोरम छ। यो फोरमले काङ्ग्रेसलाई अप्ठ्यारो र राष्ट्रियतालाई आँच आउने काम गरेको छैन। यसले काङ्ग्रेसको सङ्गठनलाई बलियो गर्ने, राष्ट्रियतालाई जगर्ने गर्नेतिर उन्मुख भएर सबै साथीहरू एक भएर अगाडि बढेको छ। यसलाई सबै नेताहरूले कार्यकर्ता र जनतालाई साँच्चीकै न्याय दिने र माया गर्ने संस्कार तपाईँहरूबाट हुनु पर्यो भन्दै म धेरै समय लिन चाहन्न। विशेष सम्मान्य सभापतिज्यू र वरिष्ठ नेताज्यूले काङ्ग्रेसभित्रको यो आन्तरिक कलालाई अन्त्य गर्न यो तेस्रो सम्मेलनले पक्कै पनि केही सहयोग पुग्नेछ भन्ने मैले विश्वासका साथै तपाईँहरू माझबाट बिदा जान्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाली कांग्रेस नुवाकोटका कोषाध्यक्ष एवं कोषाध्यक्षहरूका वरिष्ठ सदस्य महेन्द्र थिङज्यूलाई। म आसन ग्रहणलाई जोड्न चाहन्छु। वरिष्ठ पत्रकार नारायण कार्कीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र क्षेत्रीय सभापति बागलुङका द्रोण बहादुर कुँवरज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मैले अघि कास्की जिल्लाका सभापतिज्यूहरूलाई सम्पूर्णलाई आसन ग्रहण गराइसकेकी छु र पर्वतका महिला सङ्घका सभापति जोगमाया परसाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग समय कम भएको हुनाले अबका हाम्रा विशिष्ट अतिथि नेपाली कांग्रेस काठमाडौँ जिल्लाका सभापति कृष्ण बानिया सबुजज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय उद्घोष गरिरहनुभएका यस कास्की जिल्लाका कोषाध्यक्ष, यो राष्ट्रिय कोषाध्यक्ष समितिका सचिवज्यू र त्यसै गरी आज यो तेस्रो कोषाध्यक्षको सम्मेलनका सभापतित्व गरिरहनुभएका आदरणीय काठमाडौँ जिल्लाका कोषाध्यक्ष, राष्ट्रिय कोषाध्यक्षका अध्यक्ष गोविन्द बुढासेनज्यू, त्यसै गरी यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका श्रद्धेय नेता पार्टीका सभापति आदरणीय शेरबहादुर देउवाज्यू र त्यसै गरी वरिष्ठ विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका पार्टीका श्रद्धेय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू र त्यसै गरी विशेष अतिथिता ग्रहण गरिरहनुभएका नेपाली काङ्ग्रेसका आदरणीय महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, त्यसै गरी पूर्व महामन्त्री आदरणीय नेता प्रकाशमान सिंहज्यू र ड्यासमा बस्नुहुने आदरणीय केन्द्रीय सचिवज्यूहरू र पार्टी जिल्लाका सम्पूर्ण जिल्लाका उपस्थित हुनुभएका आदरणीय सभापतिज्यूहरू, माननीय सभासदज्यूहरू, प्रदेशका सभासदज्यूहरू र यहाँ उपस्थित हुनुभएका तरुण दलका आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका जिम्मेवारी लिनुभएका अग्रस्थानमा काम गर्नुहुने सम्मानित व्यक्तित्वहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार गर्नुहोस्। जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आज विशेष गरी यो कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय भेला जुन उद्घाटन भएको छ, यो कोषाध्यक्षको राष्ट्रिय भेला सफलतापूर्वक सम्पन्न होस्। सर्वप्रथम म काठमाडौँ जिल्लाको सङ्गठनको तर्फबाट र म व्यक्तिगत सभापति सबुज बानियाको तर्फबाट म त्यो शुभकामना दिन चाहन्छु। र आज विशेष गरी आज कोषाध्यक्षहरूले 77 जिल्लामा का कोषाध्यक्षहरूको सामूहिक रूपमा एउटा आफूबीचको समन्वयका साथसाथै एउटा सङ्गठनलाई ऊर्जाशील बनाउनको लागि, एउटा राष्ट्रिय रूपमै यसलाई परिचालित हुनको लागि कोषाध्यक्षज्यूहरूको जुन आफ्नो भूमिका त छँदैछ, तैपनि उहाँहरू विशेष गरी एउटा पार्टीको आधिकारिक एउटा निर्वाचित भएर आएको एउटा जिम्मेवारी पद भएको हुनाले यो पार्टीका सङ्गठनलाई एउटा समग्र रूपमा लिएर एकबद्धताका साथ एउटा राष्ट्रिय रूपमा अगाडि बढाएर पार्टीलाई अझ अग्र दिशामा लानका लागि जुन अनवरत रूपमा लाग्नुभएको छ र विभिन्न पटक एउटा भेला सम्मेलन र मिटिङ गर्दै एउटा पार्टीका सङ्गठनका लागि हितका लागि जसरी चिन्तित भएर अगाडि लाग्नुभएको छ, त्यसै गरी तपाईँहरूले आज तेस्रो यो राष्ट्रिय सम्मेलनले पनि तपाईँहरूले यो पार्टीलाई आगामी दिनमा एउटा संस्थागत सुनिश्चितता दिनका लागि, यो पार्टीलाई एउटा मार्ग निर्देशित गर्नका लागि, एउटा सुझावको लागि, एउटा सहयोगको लागि त्यो कोसे ढुङ्गामा साबित होस्। यसले त्यो किसिमको आफ्नो चाहिँ एउटा आफ्नो प्रस्ताव यो राष्ट्रिय सम्मेलनले प्रस्तावित गरोस् र त्यसका लागि पनि म यो विशेष गरी आदरणीय श्रद्धेय नेताहरू, पार्टी पङ्क्तिका जिम्मेवारी लिने धेरै यहाँ उपस्थित हुनुहुन्छ र यहाँ पार्टीका जिम्मेवार व्यक्तिहरू पनि यो पार्टी पङ्क्तिमा रहेर काम गर्ने धेरै हुनुहुन्छ। आज विशेष गरी पार्टीका अवस्था र राज्यका अवस्थाका बारेमा हामीले केही चिन्तन गर्नुपर्ने बेला आएको छ, त्यो बारे केही हामीले विचार गर्नुपर्ने बेला आएको छ। यो विचार र चिन्तनको साथसाथै अगाडि जाँदाखेरिको अवस्थामा तपाईँहरूलाई आज म जसरी एउटा झझल्का यो सभापतिहरूको नि पटक पटक यो जिल्ला सभापतिहरूको नि यो पटक पटक एउटा मिटिङ बैठक र एउटा छलफलका प्रक्रियाहरू अगाडि बढेका छन्। त्यसलाई सामाजिक सञ्जालबाट सम्प्रेषण गर्दाखेरि धेरै नेताहरूले आफ्नो ठाउँबाट बोल्दाखेरि कसले भेला भने, कसलाई गुटगतको एउटा समूह भने, यो विभिन्न कुराहरूमा त्यो आफ्ना चाहिँ भनाइराख्दै गए। तर सभापतिहरूले यो पार्टीको सङ्गठनको यो दोस्रो तहमा बसेर सिङ्गो जिल्लाका आफू महातातमा रहेका सङ्गठनहरूलाई र आफूले चाहिँ गर्नुपर्ने कार्यहरूका लागि अबका दिनमा चाहिँ केही कमी कमजोरी भयो कि भनेर हिजोको दिनमा जुन हामीले प्राप्त गर्नुपर्ने, हामीले जुन आशा गरेका कुराहरू हामीले प्राप्त गर्न नसकेपछि यो पार्टीभित्र हामीले नै भूमिका निर्वाह गर्नुपर्ने र हामीले परिचालित हुनुपर्ने आफ्नो तहगतका सम्पूर्ण कुराहरूमा केही त्यसमा विचलन आयो कि, त्यसमा केही अप्ठ्यारो परिस्थिति आयो कि, यसलाई अप्ठ्यारो र विचलनबाट चाहिँ एउटा उल्झनबाट निकाल्नका लागि समग्र सिङ्गो राज्यभरिका 77 जिल्लाका सभापतिहरूले एक मतका साथ यो सङ्गठनलाई आगामी दिनमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि जुन हामीले प्राप्त गर्ने कुराहरूलाई एउटा सहज रूपमा प्राप्त गर्नको लागि एउटा निकासा दिनु पर्यो, त्यसका लागि सुझाव गर्नु पर्यो र केन्द्रीय समिति आदरणीय नेताहरू, पार्टी सभापतिलाई, वरिष्ठ नेताहरू र आदरणीय पार्टीका पदाधिकारी केन्द्रीय सदस्यहरूलाई त्यो आग्रह गर्नु पर्यो। त्यसका लागि चाहिँ एउटा निकासा निकाल्ने मार्ग चाहिँ निकाल्नु पर्यो भनेर एउटा मन्थनका लागि बसिरहेका थियौँ। र यसै गरी बस्दै जाँदाखेरिको अवस्थामा हामीले त्यसमा दुईटा मात्रै आज भन्नुपर्छ, विशेष गरी त्यो हिजोदेखि रहिरहेको र त्यो कुरा एक किसिमले गर्दाखेरि चाहिँ त्यो एउटा निर्णयको परिस्थितिसम्म पुगिसकेको भन्ने दुईटा कुराको मुद्दाहरू थियो। अरू कुरा सामसामिक विषयमा यो सङ्गठनमा गर्नुपर्ने कार्यका बारे छलफल थियो। त्यो दुईटा मुद्दा भनेको समग्र यहाँ पार्टी पङ्क्तिमा काम गर्ने आदरणीय नेताहरू र जिम्मेवारी लिनुभएका साथीभाइहरूमा सबैको माझमा छर्लङ्ग छ। हामीले जिल्ला सभापतिहरूले पटक पटक चाहिँ बसेर हामीले नेता र कार्यकर्ता बिचको एउटा समन्वयमा एउटा दूरीमा फरकपन आयो कि त्यसलाई चाहिँ नजिक ल्याएर एउटा सामीप्यता कायम गर्नु पर्यो। यो सामीप्यता कायम गर्दाखेरिको अवस्थामा चाहिँ हामीले चाहिँ विशेष गरी यो सम्पूर्ण कुराहरू एउटा नेता र कार्यकर्ता बिचमा जाने किसिमको मार्ग चाहिँ प्रशस्त गर्नु पर्यो। र अर्को कुरा आफूले पाउँदाखेरि सधैँ फेरि एउटा चाहिँ सुनिश्चितता गरेको सम्पादित गरेर एकै व्यक्तिले मात्रै होल्ड गर्दा अर्को व्यक्ति प्रतिस्पर्धी सङ्गठनमा चाहिँ पूर्ण भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा रहेर उसले के का लागि गर्ने भनेर प्रश्न गरे। यी कुराहरूलाई चाहिँ पार्टीले चाहिँ यसलाई निर्णय पुग्नुपर्छ भन्दाखेरि ती कुराहरू करिब करिब पार्टीले निर्णय पुगेको थियो। त्यो कुरामा फेरि फरक मत आएको भएर एउटा नेता र कार्यकर्ता बिचको समन्वय कायम गर्नका लागि पार्टीका भोलिका दिनलाई सङ्गठन गर्न जाने एउटा सहज परिस्थिति सिर्जना गर्नका लागि यो पार्टीका नेताहरूलाई एउटा उच्च मनोबलका साथ अगाडि नेतृत्व गरेर जानका लागि त्यो निर्देशनका लागि जिल्ला सभापतिहरूले प्रयत्न गरिराखेका छन्। त्यो प्रयत्न गर्दै जाँदाखेरि कुरामा आज दुईटा कुरा नहुँदा त्यही कुरामा फेरि पटक पटक चाहिँ जिल्ला सभापतिहरू बसेर चाहिँ त्यो विषयमा छलफल भएको छ। त्यो आदरणीय पार्टी सभापति, केन्द्रीय कार्य समिति, वरिष्ठ नेता र अग्रस्थानमा काम गर्नुहुने पदाधिकारी आदरणीय अग्रज व्यक्तित्वहरूलाई जानकारी गरिरहेको छ। यो कुराहरूमा चाहिँ नजाँदाखेरि अलिकति असजिलो भएको हुनाले यसमा म विस्तृत भन्दा पनि आज यो सन्दर्भमा राख्नुपर्ने त धेरै कुराहरू थिए। आज मैले यति मात्र एउटा सभापतिहरू काठमाडौँमा नि बैठक भएको हुनाले, म काठमाडौँ जिल्लाको सभापति भएको हुनाले मैले त्यो तपाईँहरूलाई जानकारी गर्नु पर्यो। सङ्गठनको बिचमा यसले अनेकताका रूपहरू चाहिँ यसले चाहिँ निर्धारण गरेको हुनाले, धारणा गरेको हुनाले यसमा पार्टी पङ्क्तिमा लाग्नुहुने आदरणीय नेता, पार्टी सभापति लगायत पार्टीका तहगतका आदरणीय व्यक्ति विशेषलाई मैले जानकारी गराउनलाई आग्रह गरेँ र त्यसका लागि भोलिका दिनलाई हामी एउटा समृद्ध भएर, सशक्त भएर यो पार्टी सङ्गठनलाई अगाडि बढाउने प्रयत्नमा सिङ्गो 70 जिल्लाको सभापतिहरू छौँ। त्यो निर्देशनका लागि हामी आशामा बसेका छौँ र त्यसै गरी आज म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदै विशेष गरी म आज यो जिल्ला कोषाध्यक्षहरूको यो राष्ट्रिय भेलाले यो पार्टीमा रहेका यो कमी कमजोरीलाई पनि सम्बोधन गर्दै भोलिका दिनलाई पार्टीलाई एउटा संस्थागत अगाडि जाने एउटा मार्गनिर्देशन प्रशस्त गर्ने एउटा सुझावको रूपमा यो भेला आफ्नो निष्कर्षमा पुगोस्। यही भन्दै म पूर्ण यो जिल्ला भेलाको, यो कोषाध्यक्षको राष्ट्रिय भेलाको सफलताको शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय नेता र समग्र यो कास्कीवासी पार्टी सङ्गठनमा काम गर्ने आदरणीय मित्रहरूलाई यो 2076 साल नव वर्षको पनि मुखैमा भएको हुनाले त्यसका पनि शुभकामना दिँदै भोलिका दिनमा यो पार्टी सशक्त भएर अगाडि चढ्न।
धेरै धेरै धन्यवाद नेपाली कांग्रेस काठमाडौँ जिल्लाका सभापति आदरणीय कृष्ण बानिया सबज्यूलाई म धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँ समयको अभावले गर्दाखेरि नेपाली कांग्रेसका पूर्व महामन्त्री श्रद्धेय नेता प्रकाश मानसिंहज्यूलाई आफ्नो सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्ला कोषाध्यक्षहरूको यो राष्ट्रिय सम्मेलनका सभापतित्व ग्रहण गरिराख्नुभएका काठमाडौँ जिल्लाका हाम्रो गोविन्दजी, आजको यस कोषाध्यक्षहरूको यो राष्ट्रिय भेलाका प्रमुख अतिथि आदरणीय पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, आदरणीय पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, पार्टीका आदरणीय महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, आदरणीय मञ्चमा आसीन पार्टीका केन्द्रीय सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, प्रदेशका सांसदज्यूहरू, पार्टीका यो चाहिँ विभिन्न यो चाहिँ जुन हाम्रो पार्टीको भातृ सङ्गठनका आदरणीय अब नेतागण र मञ्चमा आसीन सम्पूर्ण आदरणीय उपस्थित नेतागण र विशेष गरेर यो 77 जिल्लाको यो चाहिँ जुन यो कोषाध्यक्षहरू यहाँ चाहिँ उपस्थित हुनुभएका विभिन्न जिल्लाका आदरणीय कोषाध्यक्षज्यूहरू र आजको यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, म सुरुमा नै खास गरेर यो तपाईँहरूको चाहिँ जुन यो तेस्रो यो कोषाध्यक्षहरूको चाहिँ जुन राष्ट्रिय सम्मेलन छ, तपाईँहरूको यो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको म कामना गर्न चाहन्छु। यो राष्ट्रिय सम्मेलन खास गरेर यो कोषाध्यक्षहरूको यो चाहिँ जुन अग्रसरतामा उहाँहरूले यो चाहिँ जुन कोषाध्यक्षहरू नै बसेर, हुन त यो चाहिँ उहाँहरूले बोल्ने क्रममा नै अगाडि नै उहाँहरूले चाहिँ भनिसक्नु भएको छ, यो पार्टीको विधान अनुसार चाहिँ यो नभए तापनि परिस्थितिको माग बमोजिम उहाँहरूले चाहिँ एउटा चाहिँ फोरम जस्तो चाहिँ बनाएर यसलाई चाहिँ पार्टीको चाहिँ सङ्गठनलाई अगाडि बढाउने क्रममा र यो कोषाध्यक्षहरूको यो चाहिँ जुन उहाँहरूको यो विधानले दिएको जुन काम कर्तव्य र अधिकार हो, ती काम कर्तव्य र अधिकारहरूलाई अझ सबै यो चाहिँ कोषाध्यक्षहरू बिचमा त्यसमा चाहिँ छलफल गरेर यसलाई चाहिँ संस्थागत रूपमा आफ्नो चाहिँ काम कर्तव्य र अधिकारहरूलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाउनुको लागि गर्नुपर्ने कामहरू यो पार्टीभित्र यो चाहिँ विधानहरू चाहिँ संशोधन गर्दाखेरि कोषाध्यक्षहरूको तर्फबाट राख्नुपर्ने बुँदाहरूलाई चाहिँ केलाएर चाहिँ प्रस्तुत गर्नुको लागि र समग्रमा पार्टीको चाहिँ सङ्गठनलाई यो चाहिँ अगाडि संस्थागत रूपमा चाहिँ अगाडि बढाउनुको लागि आफ्नो चाहिँ काम गर्नुको लागि यो चाहिँ जुन उहाँहरूको चाहिँ राष्ट्रिय यो चाहिँ जुन समिति उहाँहरूले चाहिँ बनाउनु भएको छ। अब यो खास गरेर म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँहरूको यो कोषाध्यक्षहरूको यो विशेष गरेर यो नेपाली कांग्रेस पार्टीको यो पार्टीहरू चाहिँ प्रतिबन्धित हुँदाखेरिको अवस्थाको पार्टी सञ्चालन र पार्टी चाहिँ यो चाहिँ 46 सालको जनआन्दोलनपछि प्रजातन्त्र पुनर्बहाली भइसकेपछि पार्टीहरू चाहिँ खुला रूपमा आफ्नो चाहिँ सञ्चालन गर्न पाउने त्यो अधिकारमा त्यो वातावरणमा चाहिँ हामी चाहिँ हुर्किसकेको कारणले गर्दाखेरि जहिले पनि यो पार्टीलाई यो चाहिँ प्रतिबन्धित अवस्थामा जे अवस्थामा चाहिँ थियो, जे परिस्थिति थियो त्यसै अनुसार चाहिँ अहिलेको चाहिँ जमानामा त्यही अनुसार चाहिँ चलाइराख्नु यो पार्टीलाई चाहिँ कतिको चाहिँ हित हुन्छ भन्ने कुरामा यो तपाईँ हामी सबैले चाहिँ यसमा चाहिँ गम्भीर भएर चाहिँ सोच्न चाहिँ जरुरत छ भन्ने मलाई लागेको छ। मैले यो कुरा यो बुँदा किन उठाइरहेको छु त भन्दाखेरि पहिला त कस्तो हुन्थ्यो भन्दाखेरि पार्टी नै प्रतिबन्धित हुँदाखेरि अब कृष्णप्रसाद भट्टराईज्यू हाम्रो आदरणीय सन्त नेताले पार्टीलाई चाहिँ सम्हाल्दाखेरि उहाँले नै सबै यो चाहिँ कस्तो भन्दाखेरि पार्टीको कोषको सबै जिम्मा लिएर कसरी चाहिँ कहाँ कुन जिल्लामा कुन कार्यकर्तालाई के गर्नुपर्छ उहाँहरूले चाहिँ नेताहरूबिच परामर्श गरेर उहाँहरूले चाहिँ एकदम पार्टीलाई चाहिँ एउटा चाहिँ पारदर्शी तवरले चाहिँ यो आर्थिक अवस्थामा पारदर्शी तवरले चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाएको थियो भने अब त के छ भन्दाखेरि पार्टी त अब चाहिँ एकपछि अर्को महाधिवेशन हुँदै गइरहेको छ। खुला रूपमा चाहिँ हामी चाहिँ प्रस्तुत हुनु परेको छ। अरू राजनीतिक दलहरूसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्नु परेको छ। समाजमा अहिले यो चाहिँ धेरै यो चाहिँ भनौँ न यो जुन विकृतिहरूमध्येमा अहिले चाहिँ सबभन्दा ठुलो आवाजको रूपमा चाहिँ समाज चाहिँ असन्तोष केमा छ त भन्दाखेरि यो चाहिँ समाजमा चाहिँ भ्रष्टाचार बढ्यो र यो भ्रष्टाचारलाई चाहिँ रोक्ने कसले त? जसरी चाहिँ यो चाहिँ जुन अधिकार प्राप्त गर्नको लागि राजनीतिक दलहरू चाहिँ अघि नसरेसम्म यो चाहिँ अधिकारहरू हामीले चाहिँ प्राप्त गर्न सकेका छैनौँ। त्यस्तै गरिकन यो समाजमा व्याप्त रहेको यो भ्रष्टाचारलाई यसलाई चाहिँ रोकथाम गर्नको लागि, यसलाई चाहिँ निर्मूल गर्नको लागि पार्टीहरू चाहिँ अगाडि चाहिँ सर्नु पर्ने ठाउँमा पार्टीहरूलाई नि के छ भन्दाखेरि आफ्नो चाहिँ यो चाहिँ जुन आर्थिक गतिविधिहरू चाहिँ छन् त्यसलाई चाहिँ पारदर्शी तवरले चाहिँ अगाडि बढाउनु पर्ने भए त्यसमा चाहिँ जनताले पनि त्यसमा चाहिँ अलिकति सङ्कोचका साथ हेरिरहेको बेलामा हामीहरूले चाहिँ यो चाहिँ आजको यो तेस्रो यो कोषाध्यक्षहरूको यो राष्ट्रिय सम्मेलनले यो पार्टीको यो चाहिँ कोषलाई कसरी चाहिँ पारदर्शी गर्ने, कसरी चाहिँ कोषहरू चाहिँ सङ्कलन गर्ने र सङ्कलन गरेकोलाई पनि पारदर्शी तवरमा चाहिँ देखाउने र चाहिँ कहाँ कहाँ कतिको चाहिँ रकम कसरी चाहिँ खर्च भयो, डिस्ट्रिब्युसन कसरी भयो भन्ने कुरालाई पनि हामीले चाहिँ पारदर्शी तवरले चाहिँ एउटा चाहिँ संस्थागत रूपमा एउटा चाहिँ सिस्टममा यो चाहिँ ढाल्नुको लागि यो राष्ट्रिय सम्मेलनले महत्त्वपूर्ण सुझाव यसले चाहिँ दिने नै छ भन्ने मलाई चाहिँ लागेको छ। यो नेपाली कांग्रेसको यो चाहिँ कोषाध्यक्षहरूको यो सम्मेलन भएको कारणले गर्दाखेरि र म खास गरेर अहिलेको यो चाहिँ जुन पार्टीको चाहिँ जुन अवस्था छ, यो अवस्था यो खास गरेर यो दोस्रो संविधान सभापछि काङ्ग्रेसले कम्युनिस्टहरूले प्रथम संविधान सभामा बाट चाहिँ संविधानै जारी नगरिकन संविधान सभा भङ्ग गरिसकेपछि दोस्रो संविधान सभामा काङ्ग्रेसको चाहिँ नेतृत्वमा हामीले चाहिँ 72 सालमा चाहिँ नयाँ संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान काङ्ग्रेसकै नेतृत्वमा हामीले चाहिँ जारी गरेको मात्रै नभइकन कम्युनिस्टहरूले गर्न नसकेको काम हामीले चाहिँ गरेर चाहिँ देखायौँ र चाहिँ नयाँ संविधानलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाउनको लागि तिनै तहको चाहिँ निर्वाचन एकपछि अर्को गर्दै काङ्ग्रेसकै नेतृत्वमा हामीले चाहिँ निर्वाचन पनि हामीले चाहिँ सम्पन्न गऱ्यौँ। तर कुरा के आयो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको, संविधान जारी गर्न नसकेको, तर काङ्ग्रेसको नेतृत्वमा संविधान जारी गरेको, त्यत्रो काम गर्दा गर्दै पनि किन त हामीहरूले चाहिँ यो तिनै तहको निर्वाचनमा नेपाली कांग्रेसप्रति जनता चाहिँ किन अलिकति असन्तुष्ट भयो भन्ने कुरामा त्यसमा चाहिँ अब हामीहरूले यो पार्टी एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि जनताको म्यान्डेटलाई हामीले चाहिँ मान्नुपर्छ र मान्नु मात्र होइन कि अब हामीले चाहिँ पार्टीलाई कसरी चाहिँ सुधार गर्नु पर्यो, यो खालि चाहिँ विगतका तिता मिठा कुरा मात्रै गरेर भएन, वर्तमान र भविष्यमा जसरी यो चाहिँ हरेक सत्ता सम्पन्न गराउनुको लागि जसरी काङ्ग्रेसले चाहिँ नेतृत्व गर्यो, अब चाहिँ आउने दिनहरूमा यो चाहिँ समृद्धिको यो अभियान, यो चाहिँ आर्थिक क्रान्तिको यो चाहिँ सुरु त्यसको चाहिँ अभियानलाई पनि अगाडि बढाउनुको लागि नेपाली कांग्रेस पार्टीको हाम्रो चाहिँ साङ्गठनिक दृष्टिकोणबाट पनि र वैचारिक दृष्टिकोणबाट पनि हामीले चाहिँ स्पष्ट गर्न सक्नुपर्ने भएको कारणले गर्दाखेरि यो पार्टीलाई अब हामीहरूले धेरै दिनसम्म चली यसरी नै चल्छ भनेर चाहिँ बसेर नहुने भएको कारणले गर्दाखेरि म आदरणीय पार्टी सभापतिज्यू, पदाधिकारीज्यू, वरिष्ठ नेताज्यू, केन्द्रीय सदस्यज्यू, तमाम काङ्ग्रेसका चाहिँ नेतागणहरूलाई अब हामीहरूले अब धेरै समय पनि हामीसँग चाहिँ छैन, तर पार्टीलाई अब हामीहरूलाई सही अर्थमा यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ अब अगाडि बढाउनुको लागि हामी सबैले चाहिँ यो पार्टीलाई त्यसमा चाहिँ ध्यान केन्द्रित गरेर हामी चाहिँ अगाडि बढ्नुपर्ने बेला चाहिँ आएको छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। यो संस्थागत यो चाहिँ काखा पाखा भयो भन्छ, तेरो मेरो भयो यो पार्टीमा भनेर भन्छ। पार्टी यो चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले नेतृत्व प्रदान गरिरहेको बेलामा यो आवाज चाहिँ सुन्दैन थियो, तर अब अहिले यो आवाज दिन प्रतिदिन कार्यकर्ताहरूमा यो आवाज किन बढ्दै गइरहेको छ त? त्यसमा त हामीले चाहिँ सोच्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि म आदरणीय पार्टी सभापतिज्यूलाई र चाहिँ तमाम यो पदाधिकारीज्यूहरू सबैले चाहिँ यसमा चाहिँ अलिक गम्भीर भएर चाहिँ अब हामीले चाहिँ सोच्ने चाहिँ बेला आएको छ र चाहिँ अरू पार्टीसँग यो कम्युनिस्टहरूको यो अहिलेको चाहिँ यति विघ्न रूपमा चाहिँ दबदबा चाहिँ बढेको बेलामा यो चाहिँ कम्युनिस्टहरूलाई कन्ट्रोल गर्नलाई, नियन्त्रण गर्नको लागि काङ्ग्रेसलाई चाहिँ सशक्त रूपमा प्रभावकारी एउटा चाहिँ शक्तिशाली पार्टी बनाउनुको लागि हामी सबैले चाहिँ हाम्रो चाहिँ ध्यान त्यतातिर चाहिँ केन्द्रित गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब आज यो चाहिँ पोखरामा भइरहेको कारणले गर्दाखेरि मलाई चाहिँ यो चाहिँ तरुण दलको चाहिँ यो केही वर्ष अगाडि, 2 वर्षै भयो क्या, 2 वर्ष अगाडि यहाँ महाधिवेशन र चाहिँ कस्तो भयो भन्दाखेरि अब पार्टीभित्रकै समझदारीबाट यो चाहिँ अब अहिले चाहिँ चारजनालाई चाहिँ पदाधिकारीहरू गरौँ, त्यसपछि चाहिँ यसलाई चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ अगाडि बढाउँछु भनेर भनेको। तर अब चाहिँ 3 वर्ष बित्नु लागिसक्यो, अब तरुण दलको अध्यक्ष म देखिरहेको छु। तर यो चाहिँ के छ भन्दाखेरि हामी सबैले अब चाहिँ सोच्ने कि नसोच्ने, यसरी चल्छ पार्टी। यो चाहिँ महाधिवेशन भएको 3 वर्ष भइसक्यो, 2 महिनामा चाहिँ महाधिवेशन सकेको 2 महिनाभित्र यो चाहिँ सम्पूर्ण विभागहरू चाहिँ गठन गर्नुपर्ने पार्टीको चाहिँ विधानले निर्देशित गरेको छ। निर्देशित गरेको कुरा कसले गर्ने, यो त गर्नु पर्यो नि हामीले। र फेरि चाहिँ यो कुरा उठाउँदाखेरि फेरि म के भन्न चाहन्छु भन्दाखेरि यो हामीले चाहिँ खचखचाउनु पर्छ। यो पार्टीमा भएका कमी कमजोरीहरूलाई औँल्याएर त्यसलाई चाहिँ सम्बोधन गर्नेतिर चाहिँ हामी सबैले चाहिँ सामूहिक रूपमा चाहिँ प्रयास गर्नुपर्छ। यो चाहिँ विभागहरू पनि फुलफिल गर्नु पर्यो। नेवी सङ्घ चाहिँ त्यत्रो यो भनौँ न चाहिँ तामझामका साथ महाधिवेशन हामीले चाहिँ गऱ्यौँ, तर त्यही तामझामका साथ गरेको महाधिवेशनबाट जुन आएको नेवी सङ्घले के अर्को अब अधिवेशन गर्न सक्यो त? गर्न सकेन नि त। त्यसमा पनि त केही डिफेक्ट भएको होला नि त। त्यो कारणले गर्दाखेरि अब यसरी यो पार्टीको यो गर्नुको लागि मात्र अधिवेशन गरेर होइन कि सही अर्थमा यो चाहिँ भातृ सङ्गठनहरूको यो चाहिँ जुन भनौँ न अहिले चाहिँ कसैको चाहिँ 6 वर्ष भइसक्यो, कसैको 7 वर्ष भइसक्यो, यो चाहिँ अधिवेशन हुनुपर्नेमा त्यसमा चाहिँ नभइकन त्यसै बसिरहेको छ। त्यही कारणले गर्दाखेरि पनि धेरै फ्याक्टर्सहरूमध्ये यो पार्टी ठिक तवरले चाहिँ नचलेकै कारणले गर्दाखेरि यसलाई चाहिँ संस्थागत रूपमा पार्टीलाई अगाडि गतिशील रूपमा हाल्न नसकेकै कारणले गर्दाखेरि निर्वाचनको चाहिँ रिजल्ट चाहिँ प्रतिकूल भएको कुरालाई पनि हामीले चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म खास गरेर अहिलेको यो चाहिँ कम्युनिस्टहरूको यो जुन दुई तिहाईको जुन यो चाहिँ सत्ता छ, अहिले यो खास गरेर संविधानको भावना विपरीत यो चाहिँ केन्द्रीकृत यो चाहिँ जुन सेन्ट्रलाइज सिस्टम, केन्द्रीकृत शासन व्यवस्था, यो जनवादी केन्द्रीयता लाद्नुको लागि जसरी चाहिँ यो नेकपा चाहिँ अगाडि बढिरहेको छ, त्यसमा अब हामीहरूले नेपाली कांग्रेस पार्टीले हामीले चाहिँ हाम्रो नेतृत्वमा दिएको यो संविधानको भावना र मर्म अनुसार यो चाहिँ अहिलेको यो सरकार नचलेको कारणले गर्दाखेरि त्यसको पनि हामीले चाहिँ सशक्त रूपमा चाहिँ हामीले चाहिँ आवाज मात्र होइन, विरोधका कार्यक्रमहरू चाहिँ अब चाँडै नै हामी चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ। र यो चाहिँ जुन काङ्ग्रेसको नेतृत्वमा जारी भएको जुन संविधान छ, त्यो संविधानलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाउनेको लागि पनि जिम्मेदारी काङ्ग्रेसको काँधमा चाहिँ बढी भएको कारणले गर्दाखेरि त्यो जिम्मेदारीले चाहिँ बोध गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म अन्तमा यो खास गरेर आजको यो चाहिँ जुन अब यो कोषाध्यक्षहरूको जुन राष्ट्रिय सम्मेलन छ, यो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
नेता पूर्व महामन्त्री श्रद्धेय नेता प्रकाश मान सिंहज्यूलाई उहाँ समय अभावका कारणले गर्दा हामीसँग पुरा समय बस्न सक्नुभएको छैन। त्यसैले अब उहाँलाई हामी विदाई गर्दैछौँ र विदाईका लागि सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग आउनुभएको छ नेपाली काङ्ग्रेसका युवा नेतृत्व प्रखर वक्ता आदरणीय विश्वप्रकाश शर्मा हामीसँग उपस्थित हुनुभएको छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै मिडियामा जाँदै गर्दाखेरि यही कोषाध्यक्षहरूको सम्मेलनका क्रममा मिडियामा जाँदै गर्दाखेरि धेरै पत्रकारहरूले सोध्नुहुन्छ, तपाईँहरूका दुवै नेता तातो पानीमा गएर डुब्नुभयो, आइसके पछाडि दुइटै नेताले त्यो तातो पानीमा डुबेर यो मन एउटै हुन्छ र भनेर भन्नुहुन्छ भनेर धेरै पत्रकारहरूले सोध्नुभयो। जवाफमा मैले के भने भने नेताहरू तातो पानीमा गएर डुब्नुभयो, त्यसले एउटा शारीरिक रूपमा उहाँहरू स्वस्थ हुनुहोला, तर पोखराको सम्मेलनमा धेरै कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ, त्यो कार्यकर्ताहरूले उहाँहरूलाई दबाब दिनुहुन्छ, अब चाहिँ आन्तरिक रूपमा पनि उहाँहरू स्वस्थ भएर पोखराबाट जानुहुनेछ भनेर मैले उत्तरमा दिने गरेकी थिएँ। अवश्य पनि यो हाम्रो यो आजको यो कार्यक्रम त्यस्तै रूपमा सिद्ध होस्, फलदायी होस् भन्ने हामीले विश्वास लिएका छौँ र हामी नेताज्यूहरूलाई शुभकामना दिन चाहन्छौँ।
अब मन्तव्यको क्रममा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि धादिङका कोषाध्यक्ष एवं यस कार्य समितिका उपाध्यक्ष बाबुकृष्ण सापकोटालाई छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया बारम्बार मैले भन्ने त्यो दुस्साहस गर्न नपरोस्। यहाँहरूले आफै वक्ताहरूले समयलाई अवश्य मध्यनजर गर्नुहुनेछ भन्ने विश्वासका साथ म बाबुकृष्ण सापकोटाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद हाम्रो महासचिवज्यू, आदरणीय कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, यस कार्यक्रमका विशिष्ट अतिथि, नेपाली केन्द्रीय नेताज्यूहरू, मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी नेपाली काङ्ग्रेसबाट प्रति सभासद सांसदज्यूहरू, त्यसै गरी नेपाली काङ्ग्रेससँग आबद्ध विभिन्न भातृ संस्थाका प्रमुखहरू, नेपाली काङ्ग्रेस कास्कीका सभापति लगायत नेपाली काङ्ग्रेस कास्कीका पदाधिकारी मित्रहरू र नेपाली काङ्ग्रेससँग आबद्ध भएर देशैभरिबाट नेपाली काङ्ग्रेसको पदाधिकारीको रूपमा कोषाध्यक्षको रूपमा रहनुभएका 77 जिल्लाबाट पाल्नुभएका कोषाध्यक्ष मित्रहरू र कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका कास्कीसँग आबद्ध मित्रहरू, पत्रकार बन्धुहरू र विभिन्न सुरक्षा निकायका सहकर्मी मित्रहरू, सम्पूर्णमा म सर्वप्रथम नेपाली काङ्ग्रेस धादिङ र मेरो आफ्नो तर्फबाट यहाँहरूमा जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। वास्तवमा यो कार्यक्रम साँच्चै नै कोषाध्यक्षहरूको पनि समिति के का लागि, कोषाध्यक्ष भनेको यो सब कुराहरूको कोषाध्यक्ष खालि हिसाब किताब गर्ने पदको जिम्मेवारी बोकेर कोषाध्यक्ष भएका साथीहरू अहिले यो समिति पनि बनाएर किन अगाडि भन्ने क्वेसनहरू पनि प्रशस्त आएका छन्। वास्तवमा मलाई के लाग्छ भने मलाई अहिले यो विषयमा अलिकति साथीहरूले तपाईँहरू अलिकति क्लियर गरिदिनुहोस् है भन्नु पनि भएको छ। म अलिकति यसको औचित्यताको बारेमा भन्न चाहन्छु। म नेताहरूसँग, सम्पूर्ण मित्रहरूसँग, उपस्थित महानुभावहरूसँग अनुमति पनि माग्न चाहन्छु। वास्तवमा यो नेपाली काङ्ग्रेस एउटा फर्स्ट म्यान रिकग्नाइज पार्टी जस्तो लाग्यो। केन्द्रमा पार्टी सभापति बाहेक अरू चाहिँ सभापतिको अराएको गराएको काम मात्रै गर्ने हुन् कि जस्तो लाग्थ्यो भने जिल्लामा पनि अरू पदाधिकारी चाहिँ सभापतिको सहयोगी मात्रै हुन् कि जस्तो फिलिङ हामीले पाएको कारणले धेरै धेरै वर्षदेखि पार्टीमा काम गर्दै जाँदाखेरि हाम्रा केही साथीहरूले यो विषयमा होइन, पदाधिकारीलाई पनि जब पार्टीमा अधिवेशनमा एउटा जिल्लाभरिका जिल्ला के अरे क्षेत्रीय प्रतिनिधिहरूले भोट हालेर साथीहरूले प्रतिनिधित्व गराएको त्यहाँ सचिव पनि हुन्छ, त्यहाँ कोषाध्यक्ष पनि हुन्छ, त ती पनि एउटा रिकग्नाइज पर्सनालिटी हो, तिनीहरू पनि लिडर हुन् भन्ने कुरा चाहिँ पार्टीले बिर्से जस्तो अहिले कमसेकम यहाँ हामीले कोषाध्यक्ष अहिले तेस्रो सम्मेलन कास्कीमा चल्दै गर्दाखेरि कोषाध्यक्षहरूको धेरै एक्टिभिटिजहरू हामीले अगाडि बढायौँ र ती एक्टिभिटिजहरूमा धेरै केन्द्रीय तहका सिनियर नेताहरू उपस्थित भएर अब कमसेकम नेपाली काङ्ग्रेसभित्र कोषाध्यक्ष भन्ने पद पनि रहेछ है, जिल्लामा कोषाध्यक्ष भन्ने पद पनि जिल्लामा साथीहरूबाट प्रतिनिधित्व भएर निर्वाचित भएर स्थापित भएका रहेछन् है भन्ने देखाउन हामी सफल भएका छौँ। वास्तवमा के भयो भनेर सोद्धा चाहिँ म यतातिर यति भए पनि भयो भन्ने म भन्न चाहन्छु। किनभने 11औँ अधिवेशनसम्म त पार्टीमा कोषाध्यक्षलाई मनोनित गर्ने चलन थियो। 12औँ अधिवेशन पछाडि 12औँ र 13औँमा कोषाध्यक्षलाई जब निर्वाचित गर्ने सिस्टम आयो, त्यसपछि फेरि अहिले कोषाध्यक्षहरूले हामीले के सोच्यौँ भने अब जमर्को गर्नुपर्छ, हामी पनि छौँ भनेर हाम्रो आफ्नो काम कर्तव्य अधिकार सहित त्यसलाई चाहिँ आफ्नो आफूभित्र चाहिँ अलिकति प्रशिक्षित गराउँदै अगाडि जिल्लाको नेतृत्व, जिल्लाका साथीहरूको प्रतिनिधित्व गर्दै पार्टीलाई पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ कोषाध्यक्षहरूले भनेर हामीले जुन जमर्को गर्दै थियौँ र समिति बनाएर हामी अगाडि बढ्दै थियौँ। फेरि अहिले आएर 14औँ अधिवेशनमा कोषाध्यक्षलाई फेरि खजान्ची बनाउने प्रयास गरिएको हामीले महसुस गरेका छौँ र त्यो कोषाध्यक्ष भने खजान्ची अथवा एउटा एकाउन्टेन्ट मात्रै कोषाध्यक्षलाई मनोनित गर्ने भनेर जुन यो विधान मस्यौदा समितिले पेश गरेको छ र सम्भवतः काङ्ग्रेसको विधान आउने क्रममा यो करेक्सन भएर आओस् भनेर म यसै मञ्चबाट नेताहरू समक्ष जोरदार माग पनि गर्न चाहन्छु। र भोलि हुने बन्द सेसनमा पनि हामीहरू यो विषयमा छलफल गरेर हामी भोलि कास्की घोषणा, भोलि बन्द सेसन पछाडि कास्की घोषणा पनि जारी गर्नेछौँ र त्यसमा पनि केही बुँदाहरू समेट्नेछौँ र कोषाध्यक्षका विभिन्न आवश्यक कुराहरू पनि हामीले त्यहाँ समेटेर कास्की घोषणा जारी गर्नेछौँ र त्यसको लागि आजको यो सम्मेलन सुखद र एकदम भव्यताका साथ अगाडि बढ्ला भन्ने अपेक्षा राख्दै यो विशेष उपस्थितिमा सम्पूर्ण नेताहरू उपस्थित महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाली कांग्रेस धादिङका कोषाध्यक्ष बाबुकृष्ण सापकोटाज्यूलाई। मैले अघि नै पनि आसन ग्रहण गराइसकेकी छु, फेरि पुनः एकपटक म आसन ग्रहण गराउन चाहन्छु। नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष श्री राजीव ढुङ्गानाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै प्रदेश सभाका सदस्यहरूको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि प्रदेश सभा सदस्य माननीय बिन्दु कुमार थापाज्यूलाई अनुरोध गर्दै हलभन्दा बाहिर रहनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसलाई माया गर्नुहुने र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण अग्रज नेपाली काङ्ग्रेसका नेताज्यूहरूलाई हलभित्र प्रवेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाली काङ्ग्रेसका कोषाध्यक्ष लक्ष्मी पाण्डेज्यू, कोषाध्यक्षहरूको जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलनका सभापतिज्यू, त्यसै गरेर आजको यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख व्यक्तित्व नेपाली कांग्रेस केन्द्रीय सभापति तथा शेरबहादुर देउवाज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, त्यस्तै गरेर पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय नेताज्यूहरू र विभिन्न नेपाली काङ्ग्रेसको विभिन्न तह र तब्कामा रहनुभएका यो मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल बनाउन विभिन्न 77वटै जिल्लाबाट पाल्नुभएका कोषाध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज गण्डकी प्रदेशको राजधानी पोखरामा यो जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलन हुन गइरहेको छ। यो राष्ट्रिय सम्मेलनमा सम्पूर्ण 77 जिल्लाबाट पाल्नुभएका नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, केन्द्रबाट पाल्नुभएका शीर्ष नेताज्यूहरू सबैलाई म गण्डकी प्रदेश सभासदको हैसियतले गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई यो पर्यटकीय नगरीमा हार्दिक स्वागत गर्न चाहन्छु र जय नेपालको न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रा केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यू, त्यस्तै गरेर वरिष्ठ नेता र पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला समेतको यो उपस्थितिले आजको यो कार्यक्रमको गरिमा बढेको हामीले महसुस गरेका छौँ र यस्ता किसिमका कार्यक्रमहरूमा शीर्ष नेताहरूको उपस्थितिले कार्यकर्ताहरूको चाहिँ मनोबलमा अभिवृद्धि हुने र एउटा ऊर्जा प्राप्त हुने हामीले महसुस गरेका छौँ। अहिले पार्टी कमजोर भइरहेको अवस्थामा र कम्युनिस्ट पार्टीहरूको चाहिँ जुन यो अहिलेसम्मको शासनकालमा जुन किसिमका विकृतिहरू, विसङ्गतिहरू देखिरहेका छन्, भ्रष्टाचारहरू मौलाइरहेको छ, महँगीहरू बढिरहेको अवस्थामा जुन किसिमको यो अहिलेको यो कोषाध्यक्षहरूको तेस्रो सम्मेलन भएको छ, यो सम्मेलन आफैमा एउटा यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा हामीले राखेका छौँ। र विशेष गरेर हामी नेपाली कांग्रेस आन्तरिक रूपमै आन्तरिक कलहमा, आन्तरिक रूपमै हामी लडाइँमा अल्झिरहेका छौँ। हामी आन्तरिक कारणबाट नै यो अहिलेको चुनावमा यो स्थानीय तहको प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि हामी अलिकति हाम्रो एउटा उपस्थिति कमजोर रूपमा देखिरहेको अवस्था छ। त्यसकारण चाहिँ अब हामी आन्तरिक रूपमा एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। र कोषाध्यक्षहरूको जुन यो सम्मेलन छ, यो सम्मेलनले हरेक कार्यक्रमहरूमा, हरेक यो पार्टीले गर्ने कार्यक्रमहरूमा कोषको महत्त्वपूर्ण भूमिका हुँदाखेरि हामीहरूले चाहिँ एउटा लेभी सिस्टम जुन चाहिँ सबै एक्टिभ मेम्बरहरूदेखि लिएर सबै हाम्रो चाहिँ प्रदेशसभा सदस्य, त्यस्तै केन्द्रीय सदस्यहरूसँग कति कति पैसा उठाउनु पर्ने हो, यो पनि एउटा कोषको व्यवस्था अलिकति मजबुत तरिकाले हामीले राख्न सक्यौँ भनेदेखि हाम्रा कार्यक्रमहरू सफल र अलिकति फलदायी हुन सक्छ भन्ने मलाई लागेको छ। र अन्तमा यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु र कार्यक्रम प्रस्तोताले जुन यो प्रदेश सभाको सदस्य, सम्पूर्ण प्रदेश सभाको सदस्यहरूको तर्फबाट मलाई बोल्ने जुन अवसर दिनुभयो, म त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र गण्डकी प्रदेशको सम्पूर्ण यो प्रदेश सभा सदस्यको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आउँदा दिनहरूमा नेपालीहरूको अब यो हामी 2-3 दिनपछि नै एउटा नयाँ वर्षमा 2076मा पनि हामी प्रवेश गर्न गइरहेका छौँ। यो नयाँ वर्षले नेपाली कांग्रेस एक ढिक्का भएर एउटा चाहिँ पार्टी बलियो रूपमा अगाडि बढोस् र अबको नयाँ निर्वाचन, उपनिर्वाचनको पनि कुराहरू आइरहेका छन्। यस उपनिर्वाचनमा पनि एउटा सबल र सक्षम व्यक्तिलाई जिताउनको लागि तपाईँ हामी सबै मिलेर अगाडि बढ्ने प्रण मिलोस् र नेपाली कांग्रेस एउटा अब यसपछि आउने निर्वाचनमा पहिलो पार्टीको रूपमा यो प्रस्तुत हुन सकोस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै आभार प्रकट गर्न चाहन्छु प्रदेश सभा सदस्य आदरणीय माननीय बिन्दु कुमार थापाज्यूलाई। अब म आसन ग्रहणलाई जोड्न चाहन्छु। पर्वत जिल्ला पूर्व पार्टी सभापति नवराज गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै छोटो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि मैले धेरै पटक अनुरोध गरिसकेकी छु। सबैजनाको समयको मध्यनजर गर्दै यहाँहरूले आफ्नो मन्तव्यलाई अवश्य विचार पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएकी छु। पछाडिबाट चिट दिँदाखेरि पनि त्यति राम्रो नहुने हुनाले आफैले विचार गर्नुहुनेछ भन्ने विश्वासका साथ अब भने छोटो मन्तव्य राखिदिनु हुनका लागि निर्माण व्यवसायी सङ्घ लोकतान्त्रिकका केन्द्रीय अध्यक्ष श्री होमनाथ कोइरालाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलनको सभापतित्व गरिरहनुभएका सभापति गोविन्द पुडासैनीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र दाई, महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू र ड्यासमा आसीन केन्द्रीय वरिष्ठ नेताज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका वरिष्ठ नेपाली काङ्ग्रेसका ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, नेताज्यूहरू, 77 जिल्लाबाट पाल्नुभएका कोषाध्यक्षज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरूमा म होमनाथ कोइरालाको व्यक्तिगत तर्फबाट र लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। जय नेपाल। यस कार्यक्रममा दुई शब्द बोल्न दिनुभएकोमा आयोजकलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र छोटो समयमा एक दुईटा कुरा पनि म राख्न चाहन्छु। सबभन्दा पहिला त 2076 साल अगाडि आएको छ। 2076 सालको सम्पूर्ण साथीहरूलाई, नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई नववर्षको शुभकामना दिन चाहन्छु। साथै यो शुभकामनाले जुन हाम्रो नेपाली काङ्ग्रेसभित्र यो गोठ, उपगोठ र अन्तर्घात भन्ने शब्द छ, सधैँको लागि अन्त्य गरोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। गुट, उपगुट र अन्तर्घात भन्ने नेपाली काङ्ग्रेसको डिक्सनरीमै नरहोस् भनेर म पुनः दोहोऱ्याउन चाहन्छु। र सानो एक दुईटा कुरा पनि म के थप्न चाहन्छु भन्दा, यो जुन हाम्रो अब 3 वर्ष 3.5 वर्षपछि त फेरि चुनाव आउँछ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसको लागि सङ्गठन विस्तार गरेर फेरि 2/3, अहिले कमिसनरको 2/3 छ, त्यसलाई नेपाली काङ्ग्रेसले 2/3 सरकार ल्याओस् भन्नको लागि सङ्गठन विस्तार गरेर अहिले नै 165 जिल्लामा को कोलाई टिकट दिने हो, 1 वर्ष 2 वर्ष अगाडि नै त्यो टिकट तय गरेर त्यो तँलाई टिकट दिए त जिल्लामा जा, जिल्लामा काम गर, नापीमा के समस्या छ, मालपोतमा के समस्या छ, नागरिकतामा के समस्या छ भनेर त्यस्तो अहिले नै हाम्रो नेतृत्वले त्यो काम गर्यो भने 2/3 ल्याउन सकिन्छ। जब भोलि मनोनयन गर्न जाने आज टिकट दिने हो भने गुट, उपगुट र अन्तर्घात फेरि आउँछ। त्यसकारण यो टिकट भन्ने कुरा 1 वर्ष 2 वर्ष अगाडि नै हाम्रो नेपाली काङ्ग्रेसले एकदम प्लानिङ गरेर अगाडि नै दियोस् भन्न पनि म विनम्र अनुरोध गर्छु हाम्रो नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताज्यूहरूलाई। र म अब धेरै कुरा बोल्न चाहन्न, यो कोषाध्यक्षहरूको भेला छ, यो पार्टी चलाउनलाई पनि धेरै कोषको आवश्यकता पर्छ र यो कोषाध्यक्षहरूको भेलामा यो कोषमा धेरै कुरा कोष जम्मा होस् भन्ने पनि शुभकामना दिँदै यो कोषाध्यक्षहरूको भेला सफलता राम्रो होस् भन्ने शुभकामना दिँदै पुनः 2076 को शुभकामना दिँदै, बोल्ने कुरा त धेरै थियो, छोटो समय छ भन्नुभएको छ, सरले पनि काङ्ग्रेस बने फेरि माघ पाएपछि भोलि बोलौँ जस्तो लागिरहेको छ मलाई। त्यही पनि मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
धेरै धेरै आभार प्रकट गर्न चाहन्छु निर्माण व्यवसायी लोकतान्त्रिकका केन्द्रीय अध्यक्ष होमनाथ कोइरालाज्यूलाई। अब कति पनि ढिला नगरिकन आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्पूर्ण भातृ सङ्गठनको तर्फबाट नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस तेस्रो सम्मेलनका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, उपस्थित हुनुभएका पार्टीका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, पार्टी महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यू, यहाँ उपस्थित हुनुभएका पार्टीका प्रवक्ता आदरणीय विश्वप्रकाश शर्माज्यू, उपस्थित प्रतिपक्षी दल राष्ट्रिय सभाका नेता सुरेन्द्र पाण्डेज्यू, वीरबहादुर बलायतज्यू, श्याम दाई, यसै गरी यहाँ उपस्थित हुनुभएका आदरणीय नेताज्यूहरू, केन्द्रीय नेताज्यूहरू, प्रदेशका सभासदज्यूहरू, मान्यज्यूहरू, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिज्यूहरू, उपस्थित नेतागणहरू, 75 जिल्लाबाट 77 जिल्लाबाट उपस्थित हुनुभएका कोषाध्यक्षज्यूहरू, पूर्व पार्टी सभापतिज्यूहरू र पार्टी सभापतिज्यूहरूमा यहाँ उपस्थित विद्यार्थी साथीहरू, तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु जसले मलाई यस मञ्चसम्मको लागि तपाईँहरूको माझमा दुई शब्द व्यक्त गर्न दिनुभयो, त्यसको लागि कोषाध्यक्षज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र यस सम्मेलनको सफलताको शुभकामना पनि दिन चाहन्छु र एउटा गन्तव्यसम्म पुगोस्, तपाईँहरूले चाहेको कुरा यस सम्मेलनबाट प्राप्त होस् र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। तपाईँहरूको उन्नति, प्रगति, विकास र तपाईँहरूको दिगो शान्ति रहोस्, तपाईँहरूको जीवनमा सुस्वास्थ्यको कामना गर्न पनि चाहन्छु। साथै म यस मञ्चबाट भन्न चाहन्छु, अघि हाम्रो होमनाथ दाईले भनेको जस्तै गुट र उपगुट नयाँ वर्षदेखि पार्टीमा गुट र उपगुट नहोस्, पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्ने छ। पार्टीमा धेरै चुनौती छन्, राष्ट्रमा धेरै चुनौती छ। त्यो राष्ट्रको चुनौती सामना गर्न सक्ने शक्ति नेपाली कांग्रेस मात्रै हो। नेपाली कांग्रेस बाहेक कुनै पनि शक्तिले यो राष्ट्रको चुनौतीलाई सामना गर्न सक्दैन। त्यो चुनौती पार भएर निष्कर्षमा नेपाली कांग्रेसले लग्नुपर्छ। अन्याय, अत्याचार, भ्रष्टाचार बढिरहेको छ, देश विखण्डन हुने हो कि भन्ने डर हामीमा जाएको छ। एकतिरबाट एउटा समूह फेरि बन्दुक लिएर भोलिका दिनमा नेपाली कांग्रेसलाई गोली ठोक्न बसेको छ भने अर्को तराईको समूह एउटा राष्ट्र तराई अथवा मधेस एउटा छुट्टै राज्य हुनुपर्छ, विखण्डन गर्नुपर्छ भनेर बसेको अवस्थामा छ। यो चुनौतीको सामना गर्न नेपाली कांग्रेस बाहेक कसैले सक्दैन। त्यो चुनौती सामना गर्न नेपाली कांग्रेस तयार हुनुपर्छ, त्यो चुनौती सामना गर्नुपर्छ। यस देशमा अन्याय, अत्याचार, भ्रष्टाचार मुक्त नेपाल बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ, धनी नेपाल बनाउनुपर्छ, सब जात जाति भाषा भाषीको नेपाल बनाउनुपर्छ। तराईको पनि नेपाल, पहाडको पनि नेपाल, हिमालको पनि नेपाल बनाउने त्यो शक्ति, त्यो तागत नेपाली कांग्रेसले मात्रै राख्छ। त्यो तागत नेपाली कांग्रेसले राख्नुपर्छ। र सबैजना भातृ सङ्गठनहरू अथवा चाहिँ जिल्ला पार्टीका जिल्लाका जिल्ला समितिहरू किन नहोस्, सबै चलायमान हुनुपर्छ। चलायमान आफूले गर्ने, आफू काम नगर्ने, माथि मात्रै देखाउन अबको दिनमा नहोस्। आफू पनि काम गरौँ, अरूलाई पनि काम गर्ने प्रेरणा दिउँ। गाउँ इकाइहरू चलायमान हुनु पर्यो, नगर इकाइहरू चलायमान हुनु पर्यो, क्षेत्रीय समितिहरू चलायमान हुनु पर्यो, जिल्ला समितिहरू चलायमान हुनु पर्यो, सम्पूर्ण समितिहरू चलायमान हुनुपर्छ। र केन्द्रीय समिति नेपाली कांग्रेसको पनि अबको दिनमा चलायमान भएर एउटा अगाडि निष्कर्षको बाटोमा लग्नुपर्छ। देश चुनौतीपूर्ण छ। मैले भने अन्याय, अत्याचार, भ्रष्टाचार बढिरहेको छ। अहिले भर्खर बालुवाटार बेचिँदैछ भन्ने कुरा तपाईँ हामीले फेसबुकमा देख्यौँ। एउटा महासचिव जस्तो व्यक्ति, एउटा एमालेको महासचिव जस्तो व्यक्ति विष्णु पौडेलका 7 आनाको जग्गा चाहिँ मैले किनेको हुँ, मैले यो व्यक्तिसँग किनेको भन्ने बालुवाटारभित्र ललिता निवासभित्र ललिता निवासको जग्गा किनेको भनेर आज विज्ञप्ति दिइरहेको अवस्थामा छ। आज यो देशका कुनै पनि जग्गाहरू बिक्री हुन सक्छन्, भोलि टुडिखेल केपी ओलीको नाममा आउन सक्छ, अनि मैले किनेको हो जग्गा दलालसँग किनेको हुँ भन्ने अवस्था आउन सक्छ। आज एउटा निर्मला हत्याकाण्ड भएको छ, निर्मलाको बलात्कार भएको छ, यो सरकारले पत्ता लगाउन सकेको छैन। हामीले चुनौतीका साथ भनेका छौँ, नेपाल तरुण दलले सातै प्रदेशमा हामीले चुनौतीका साथ भनेका थियौँ। गृहमन्त्रीज्यू, निर्मला हत्याकाण्डमा कतै तपाईँको परिवारको कोही छोरा, कतै तपाईँको परिवारको छोरा निर्मला हत्याकाण्ड अथवा बलात्कारमा संलग्न छैनन्। उनी हिजोका दिनमा चाहिँ सुदूरपश्चिम भ्रमण गर्दाखेरि हत्या भएको, बलात्कार भएको दिनमा कञ्चनपुरमा देखिएका थिए। एयरपोर्टका फुटेजहरू आउँदा र जाँदाका फुटेजहरू किन डिलिट भयो भनेर हाम्रो प्रश्न हो। म बादललाई प्रश्न गर्न चाहन्छु, हिजोका दिनमा बादल, रामबहादुर थापा बादल हुन् रे, आजको दिनमा नेपाली कांग्रेसको भातृ सङ्गठन नेपाल तरुण दल भने चट्टान हो, त्यो चट्टानसँग नटक्राउनु होला, चकनाचुर भएर तपाईँ अगाडि बढ्नु। तपाईँका दिनहरू खतरनाक, भोलिका दिनहरू तपाईँका एमालेका अथवा माओवादीका दिनहरू चकनाचुर भएर जानेछन्, तपाईँका सपनाहरू चकनाचुर भएर जानेछन्। आज जनताका सपनाहरू चकनाचुर बनाएका जस्तो तपाईँका सपनाहरू पनि चकनाचुर हुन सक्छन्। आज बुढीगण्डकीमा भ्रष्टाचार भएको छ, अरबौं रुपियाँको भ्रष्टाचार भएको छ बुढीगण्डमा। खानेपानी योजना मेलम्ची हामीले देखेको सपना, हाम्रो सपना मेलम्ची, कृष्णप्रसाद भट्टराईले देख्नु भएको सपना आज त्यसलाई आज भ्रष्टाचारमा डुबेर अरबौं रुपियाँको आज भर्खर पत्र पत्रिकामा आइरहेको छ, अरबौं रुपियाँको चाहिँ हिनामना भएको छ, अरबौं रुपियाँहरू मन्त्रीहरूले खाएको अवस्थामा छ। बिना मगर भन्ने प्रचण्डको बुहारीले आज मेलम्चीलाई ध्वस्त बनाउने अवस्थामा पुगेको छ। आज देशै अन्याय, अत्याचार, भ्रष्टाचार भएको छ। न्यायाधीशहरूलाई धम्काउने काम भएको छ, कर्मचारीहरूलाई धम्काउने काम भएको छ, आफ्नो काम गरे गर, होइन भने सरुवा र बढुवा रोक्छु भन्ने काम भएको छ, दुर्गममा सरुवा गर्छु भन्ने काम भएको छ, प्रहरी प्रशासनलाई मुठीमा लिने काम भएको छ। हुँदा हुँदा यो सेनालाई पनि चलाउने काम भइसकेको छ। अब मुखदर्शक भएर नेपाली कांग्रेस बढ्नु हुँदैन। अब नेपाली कांग्रेस एकजुट हुनुपर्छ, त्यो एकजुटको विकल्प छैन, एकजुट भएर सडक तताउनुपर्छ। आज मलाई दुःख लागेको छ तपाईँहरूको माझमा हिजो 2 महिना मात्रै हो हामीले तरुण दलको हामीले प्रदेश स्तरीय विरोध सभा गर्दा दसौँ हजारको चाहिँ हामीले यही पोखरामा गर्दाखेरि दसौँ हजारको हामीले सडकमा जुलुस निकालेको अवस्थामा आज यति मात्रै हुँदाखेरि म कोषाध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, कतै पार्टीसँग समन्वय भएन कि तपाईँहरूको सम्मेलन गर्दाखेरि, कतै भातृ सङ्गठनसँग सम्मेलन भएन कि, जिल्लाका साथीहरूसँग सम्मेलन भएन कि, कतैबाट तपाईँहरूलाई सहयोग भएन कि, यी कुराको मध्यनजर राख्दै भोलिका दिनमा हाम्रै भविष्य हो, हामी नै यो नेपाल बनाउने हो, नेपाल अरूले बनाउन सक्दैन, त्यो तागत हामीमा छ। हिजोको दिनमा संविधान हामीले बनाएको हो, हिजोको दिनमा बिपीले देख्नुभएको सपना हामीले पुरा गर्न सक्छौँ, हामी बाहेक कसैले पुरा गर्न सक्दैन।
बीपीले 70 सालको राणा हटाउने आन्दोलन, 7 सालमा राणा हटाउने आन्दोलन गरेर 104 वर्ष राणा हामीले फाल्यौँ, पञ्चायत हामीले फाल्यौँ, जनआन्दोलनको नेतृत्व गर्ने नेपाली कांग्रेस वीर गणेशमान सिंह राणा फाल्ने, बीपी विश्वेश्वर प्रसाद कोइराला, संविधान बनाउने कृष्ण प्रसाद भट्टराई, संविधान बनाउने सुशील कोइराला, यो संविधान कार्यान्वयन गराउने शेरबहादुर देउपा। अनि हामीमा के कमी कमजोरी रह्यो? हामी यो देशमा यो कम्युनिस्टलाई फाल्न नसक्ने यी चार थरीका कम्युनिस्टहरूलाई अब यो देशबाट उन्मुक्ति दिनुपर्छ, यो देशबाट फाल्नुपर्छ। त्यसको लागि सम्पूर्ण शक्तिहरू चलायमान हुनुपर्छ। नेपाली कांग्रेस पूर्ण रूपले चलायमान हुनुपर्छ, भातृ सङ्गठन चलायमान हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा नेताहरूमा एकता हुनुपर्छ भन्दै तपाईँहरूको नयाँ वर्ष अझ उन्नति, प्रगति र विकास होस्। नेताहरूको अझ चाहिँ यो सङ्गठन चलाउन अझ चाहिँ एकता मजबुत भएर एकताबद्ध भएर अगाडि बढ्नुहुन्छ भन्ने आशा लिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतज्यूलाई। कृपया म वक्ताहरूलाई समयको मध्यनजर राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै अब भने राष्ट्रिय सभा सदस्य आदरणीय बिन्दा देवी राणाज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीजी। नेपाली कांग्रेसका जिल्ला कोषाध्यक्षहरुको राष्ट्रिय भेलाका सभाध्यक्ष गोविन्द पौडेल सैनीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री श्रद्धेय नेता शेरबहादुर देउवाज्यू, वरिष्ठ नेता श्रद्धेय नेता रामचन्द्र पौडेलज्यू, महामन्त्री श्रद्धेय नेता कृष्ण माफ गर्नुहोला डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाशज्यू, नेपाली कांग्रेसकै केन्द्रीय सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, नेपाली कांग्रेसका जिल्ला सभापतिज्यूहरू, भातृ सङ्गठनका केन्द्रका अध्यक्षज्यूहरू, त्यसैगरी 77 जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका कोषाध्यक्षज्यूहरू, पार्टीका विभिन्न सङ्गठनको नेतृत्व गर्नुभएका आदरणीय साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको थियो त्यो सफल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। समय पाबन्दी छ, तैपनि केही छोटो सानो छोटो भनाइराख्ने अनुमति चाहन्छु। हामी हाम्रो घर अगाडि आँगनमा प्रवेश गरिसकेको नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज वास्तवमा नेपाली यस्तो खालको भेलाहरू, सम्मेलनहरू नेपाली कांग्रेसका तमाम भातृ सङ्गठनले गर्नुपर्ने आजको आवश्यकता थियो। तर भातृ सङ्गठन नभए पनि एउटा जिल्लाको कोषाध्यक्षहरूले एउटा राष्ट्रिय स्वरूप दिएर यति यसरी कार्यक्रम गर्दाखेरि मलाई लागेको छ यो कार्यक्रमले पार्टीलाई एउटा रक्त सञ्चार गर्ने एउटा भूमिका खेलेको छ भन्ने कुरा मलाई धेरै पार्टीको विषयमा धेरै कुराहरू आइसके, तर सबभन्दा पहिला पार्टीको अङ्ग प्रत्यङ्ग भनेका धेरै भातृ सङ्गठनहरू छन्। ती भातृ सङ्गठनहरूलाई छिटोभन्दा छिटो पूर्णता दिएर कार्यान्वयन क्रियाशील गराउनका लागि म आदरणीय श्रद्धेय नेताज्यूहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु। आज नेपाली कांग्रेस झन्डै 14-15 वर्षको सत्तामाबाट आज बाहिर सडकमा छ। यो अवसर भनेको नेपाली कांग्रेसलाई एउटा सङ्गठन निर्माण गर्ने सुवर्ण अवसर हो भन्ने मलाई लागेको छ। तर यो अवस्थामा अलिकति पार्टी कता हो कता अलि अल्मलिएको कि भन्ने कुरा आज यसरी म्यासेज प्रवाह भइरहेको छ। तसर्थ म नेतृत्वलाई आग्रह गर्न चाहन्छु कि सम्पूर्ण पहिलो कुरा भातृ सङ्गठनलाई क्रियाशील बनाएर त्यो सङ्गठनलाई पूर्णता दिएर अगाडि बढाउनका लागि पुनः म आग्रह गर्न चाहन्छु। र आज वास्तवमा दुई तिहाईको बहुमतको सरकार छ, तर यो बहुमतको सरकार तमाम मिडियासँग डराइरहेको छ। आज यो सरकार किन मिडियासँग डराइरहेको छ? आज सरकारले दिनदिनै विभिन्न विधेयकहरू पेश गरेको छ। विज्ञापन नियमन सम्बन्धी एउटा विधेयकमा हामीले लगभग 34 ठाउँमा संशोधन हालेका थियौँ, तर त्यो संशोधन हुन सकेन हाम्रो उपस्थिति कमजोरका कारणले। तर आज सरकार यति डराएको छ कि कुनै एउटा विज्ञापन गरेको खण्डमा, त्यो खण्डमा यदि गलत सरकारले ल्याएको विधेयक विपरीत भएको खण्डमा 3 वर्षदेखि 6 वर्षसम्म कोही जेल जान पर्ने अवस्था त्यो विधेयकमा पेश गरेको छ। यस्ता धेरै विधेयकहरूमा सरकारले संचारलाई कुण्ठित गर्ने खालको विषयवस्तुहरू समावेश गरेको छ। तर पनि नेपाली कांग्रेसले आफ्नो ठाउँबाट आवाज उठाइरहेको छ, संशोधन हालिरहेको छ। नेपाली जनताको आवाजलाई त्यहाँ त्यो ठाउँमा राष्ट्रिय सभामा बुलन्द गर्ने काम गरिरहेको छ। म यहाँहरूलाई स्मरण गराउन चाहे आदरणीय साथीहरू, वास्तवमा समय अत्यन्तै छोटो छ, आज अत्यन्तै छोटो छ, मलाई चिट आइसक्यो। त्यसले गर्दाखेरि म चाहिँ सबै नेताजीहरूको कुरा सुन्नका लागि पनि मैले मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहेँ। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद राष्ट्रिय सभा सदस्य आदरणीय बिन्दा दिज्यूलाई। उहाँले सम्पूर्ण महिलाको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो, तर पनि बाध्यतावश मैले उहाँलाई छोटो भन्नुपर्ने भयो, किनभने हामीसँग धेरै प्रखर वक्ताहरू हुनुहुन्छ, केन्द्रीय नेतृत्व हामीसँग हुनुहुन्छ। समयको पाबन्दीलाई यहाँहरूले अवश्य पनि बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। सबैजनालाई एकदम बोर भइराखेको छ कि जस्तो हामीलाई महसुस भएर एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। अब तयारी अवस्थामा रहिदिन हुनका लागि कलाकार सुनिल थापालाई अनुरोध गर्दै नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेज्यूलाई छोटो 2 मिनटमा आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मी पाण्डेज्यू। सभापति महोदय, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति श्रद्धेय शेरबहादुर देउपाज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेसका वरिष्ठ नेता श्रद्धेय रामचन्द्र पौडेलज्यू, नेपाली कांग्रेस महामन्त्री श्रद्धेय डाक्टर शशाङ्क कोइरालाज्यू, नेपाली कांग्रेसका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाली कांग्रेस जिल्ला सभापतिज्यूहरू, माननीयज्यूहरू, विभिन्न भातृ एवं शुभेच्छुक सङ्घ संस्थाका प्रमुखज्यूहरू, सदस्यज्यूहरू र कोषाध्यक्ष सम्मेलनमा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, अब म समय अभावले छोटकरीमा भन्न चाहन्छु। नेपाली कांग्रेस इतिहासमा सबभन्दा ठुलो सङ्कटको घडीमा उभिएको छ। हरेक कार्यकर्ताले आज पशुपतिनाथलाई पुकारेको छ, मुक्तिनाथलाई कामना गरेको छ, मनोकामनालाई भकल गरेको छ। नेताहरू एक होस्, पार्टी एकताबद्ध भएर अगाडि बढोस् भनेर त्यो चाहना महासमितिको बैठकमा सँगै उठेका हातहरू र तातो पानी कुण्डमा सँगै डुबेका मारेका नेताहरू देखेर सबै चाहिँ हामी विश्वस्त थियौँ पार्टी एकजुट भयो भनेर। तर हाम्रो कामना, हाम्रो पुकारले, हाम्रो भकालले मात्रै त्यो नहुँदो रहेछ। किनभने पार्टी एउटा सिस्टममा बसेन भने भद्रगोल हुने रहेछ भन्ने कुरा जगजाहेरै छ। सानो एउटा सङ्गठन क्लब सिस्टम भएन भने त्यो पनि राम्रोसँग चल्न सक्दैन। आज नेपाली कांग्रेस इतिहासको चाहिँ महत्त्वपूर्ण मोडहरूमा आन्दोलनहरूको नेतृत्व गरेको पार्टी आज हामी कार्यकर्ताहरू कामना गरेर चित्त बुझाउनु परेको छ। आजको यो परिवर्तित परिस्थितिमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नेपाली कांग्रेसको प्रतिस्पर्धी पार्टीको रूपमा रहेका कम्युनिस्टहरू छन्। ती कम्युनिस्ट पार्टी भनेको क्याडर बेसमा सङ्गठित पार्टी हो, मिलिटेन्ट पार्टी हो, चेन अफ कमान्डमा चल्ने पार्टी हो। त्यस्ता पार्टीसँग हामीले मुकाबला गर्नुपर्दा
हाम्रो पार्टी वर्तमान परिस्थिति अनुसारको हाम्रो पार्टीको संरचना बनाउनु पर्दछ। आज हाम्रो पार्टी जनताको जरासम्म पुगेर पार्टीको सङ्गठन बलियो बनाउनु पर्ने अवस्थामा आकाश बेली जस्तो भएको छ। हाम्रो चाहिँ सङ्गठन गाउँ गाउँमा जनताको घर घरमा पुग्ने खालको विधान बनाएर पार्टीलाई सशक्त बनाउनु पर्ने ठाउँमा आज एउटा आकाशे बेली जस्तो जरा बिनाको एउटा चाहिँ बिरुवा हुन्छ, प्यारासाइट भन्छ, परजीवी भनिन्छ, त्यस्तो खालको संरचनाले नेपाली कांग्रेसले अबको युगमा आफूलाई स्थापित गर्न सक्दैन। यो कुरालाई नेपाली कांग्रेसका सभापतिहरूले पटक पटक अनुरोध गरेको, वर्तमान नेतृत्वहरूलाई, नेपाली कांग्रेसका शीर्ष नेताहरूलाई म एउटा गाउँको कार्यकर्ताको हैसियतले नेपाली कांग्रेसलाई भोलिका दिनमा जुझ्न सक्ने सशक्त पार्टी बनाउन र एउटा गाउँघरमा जनताको घर दैलोसम्म पुग्ने एउटा सशक्त जनतामा आधारित पार्टी बनाउने प्रयास गर्नुहोस्। नेपाली कांग्रेस भोलिका दिनमा हिजोको जस्तो सशक्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा यो कोषाध्यक्षजीहरूको यो सङ्गठनले तनहुँ जिल्लामा पनि एउटा स्थानीय तहको प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुभएको थियो, त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु। र यो सम्मेलन वैधानिक हो कि अवैधानिक हो, जायज हो कि नजायज हो भन्ने बहस हुँदाहुँदै पनि हाम्रा सम्पूर्ण शीर्ष नेताहरूलाई उपस्थित गराउन सफल हुनुभएकोमा यो सम्मेलनको सफलताको, पूर्ण सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य अन्त यही गर्दछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेज्यूलाई। अब म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। समयको ख्याल गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली कांग्रेसका जिल्ला कोषाध्यक्षहरूको यो दुई दिने सम्मेलनका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सभापति श्रद्धेय शेरबहादुर देउवाज्यू, नेपाली कांग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, पार्टीका महामन्त्री आदरणीय शशाङ्क कोइरालाज्यू, पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माज्यू, केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला सभापतिज्यूहरू, मान्यज्यूहरू, जिल्ला कार्य समितिका कोषाध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। प्रारम्भमै जिल्ला कार्य समितिका कोषाध्यक्षहरूले दुई दिने सम्मेलनको आयोजना गरेको छ। नेपाली कांग्रेसलाई चलायमान बनाउनका लागि, पार्टीको हितमा कांग्रेसलाई सङ्गठित बनाउनका लागि कोषाध्यक्षहरूले देशभरिकै कोषाध्यक्षहरूलाई जम्मा पारेर यो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरूले जुन सम्मेलनको आयोजना गर्नुभएको छ, म सफलताको शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै गर्दा कोषाध्यक्ष भन्ने बित्तिकै कोषको रेखदेख गर्ने, कोष जम्मा पनि गर्ने, त्यही कोष भयो भने कार्यक्रम पनि गर्न सकिने, कांग्रेसलाई बलियो पार्न कोषको पनि खोजी गर्ने निकाय कोषाध्यक्ष पनि भएको नाताले कोषाध्यक्षहरूको यो सम्मेलनले पार्टीलाई बलियो पार्नको लागि कोषको व्यवस्था गर्नलाई छलफल पनि गरोस् र राजनीतिक रूपमा पनि कोषाध्यक्षहरू भोलि तपाईँहरू आज कोषाध्यक्ष हुनुहुन्छ, सायद निर्वाचित रूपमा अन्तिम कोषाध्यक्ष हुनुहुन्छ, भोलि तपाईँहरूको राजनीतिक रूपमा पनि राजनीतिक यात्रामा सफल पार्नको लागि, राजनीतिक यात्रामा उत्तरोत्तर प्रगति गर्नको लागि पनि यो सम्मेलन सार्थक सिद्ध बनोस्, शुभकामना दिन चाहन्छु। मैले यहाँ धेरै कुरा बोल्नु छैन। यतिखेर नेपाली कांग्रेसका आदरणीय श्रद्धेय सभापतिज्यू लगायत पार्टीका शीर्ष नेतृत्वहरू मञ्चमा हुनुहुन्छ कि यति बेला मुलुक एउटा कम्युनिस्टहरूको दुई तिहाई सरकारको ज्यादतीबाट तडपिराखेको छ, मुलुक भ्रष्टाचारको चरम चुलीमा फसेको छ, अन्याय अत्याचारले सीमा नाघेको छ। यति बेला कांग्रेस सङ्गठित भएर, एक ढिक्का भएर, एउटै आवाज बोलेर हाम्रो केन्द्रका नेताले बोल्ने र तल ओडाको नेताले बोल्ने आवाज एउटै हुनुपर्छ, एउटै बोल्नुपर्छ, एउटै भाषा बोल्नुपर्छ। त्यसका लागि म आदरणीय श्रद्धेय सभापतिज्यू, वरिष्ठ नेताज्यू, महामन्त्रीज्यू यही मञ्चमा हुनुहुन्छ। आज हामी फुर्सदिला भएका छौँ, कांग्रेसका हरेक कार्यकर्ताहरू फुर्सदिला छौँ। केन्द्रमा बस्ने केन्द्रीय सदस्यको पनि फुर्सद छ, वडामा बस्ने वडा सदस्यको पनि फुर्सद छ। त्यसैले यति बेला कांग्रेस एक ढिक्का भएर म आदरणीय श्रद्धेय सभापतिज्यू लगायत केन्द्रीय नेतृत्वलाई आग्रह गर्न चाहन्छु, केन्द्रीय सदस्यहरूलाई जिल्ला जिल्ला खटाइयोस्। जिल्लामा बस्ने खानेको व्यवस्था हामी जिल्ला सभापतिहरू, जिल्ला कार्य समितिले गर्छ, 3-3 महिनाको लागि खटाइदिनुहोस्। त्यो जिल्ला केन्द्रको सदस्यहरू आइसके पछाडि, केन्द्रको नेतृत्व आइसके पछाडि यहाँ तपाईँका नाममा, चाहे शेरबहादुर दाईको नाममा नजिक भएका हुन्, चाहे रामचन्द्र दाईको नाममा नजिक भएका हुन्, चाहे शशाङ्क कोइरालाको नजिकको नाममा नजिक ठान्ने जिल्लामा काम नगर्ने मान्छेको थुप्रो हाम्रो वरिपरि पनि छन्। त्यसैले यति बेला कसैको नाममा होइन, काङ्ग्रेसको नाममा नजिक भएका मान्छेहरू आज नेभी सङ्घबाट रिटायर भएका मान्छेहरू छन्, तरुणमा नअटेका मान्छेहरू छन्, महिला सङ्घमा काम नपाएका मान्छेहरू छन्। सबै मान्छेहरूलाई जिल्ला जिल्ला खटाइदिनुहोस्, जिल्ला जिल्लामा लागौँ, गरिबको पक्षमा आवाज बोलौँ, अन्यायमा परेको जनताको पक्षमा बोलौँ। त्यति भयो भने काङ्ग्रेसलाई 2079 को निर्वाचनमा एक नम्बरको पार्टी हुनलाई कुनै तागतले रोक्न सक्दैन। त्यसैले यति बेला हामी एउटै मन एउटै आवाज भएर बोलौँ। झापाको काङ्ग्रेसलाई पर्दै गर्दा कास्कोको काङ्ग्रेस रुन सकौँ, चितवनको काङ्ग्रेसलाई पर्दै गर्दा तनहुँको काङ्ग्रेस रुने, डडेलधुराको काङ्ग्रेसलाई पर्दै गर्दा काठमाडौँको काङ्ग्रेस रुने काङ्ग्रेस हामीले बनाउन सक्यौँ भने मात्र काङ्ग्रेस एक नम्बरको पार्टी बन्न सक्छ। कोषाध्यक्षहरूको यो सम्मेलनले आफ्नो धारणाहरू त्यतातिर पनि नजिक्याउन सफल रहोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद चितवन सभापति जितनारायण श्रेष्ठज्यूलाई। अब छोटो शुभकामना राखिदिनका लागि नवलपुरका सभापति विष्णु लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समयको ख्याल गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रमका सभापतिज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, मञ्चासीन अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सबभन्दा पहिला त म आजको यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरी यस कार्यक्रमको लागि शुभकामना दिने जुन अवसर प्राप्त भयो, म यसको लागि आयोजक निकायलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाली कांग्रेस नवलपरासीको तर्फबाट र आभार प्रकट गर्न चाहन्छु। एउटा पार्टीको महत्त्वपूर्ण निकाय, महत्त्वपूर्ण पद कोषाध्यक्ष तलदेखि माथिसम्म उत्तिकै महत्त्वपूर्ण छ। त्यो यो निकाय महत्त्वपूर्ण एउटा पद कोषाध्यक्षको यो राष्ट्रिय बैठक, राष्ट्रिय सम्मेलन हुन त कार्य समितिको कुरो आएको छ। अब जे हुँदा पनि पार्टीले पार्टीको आधिकारिक निकायलाई संस्थागत गर्दै पार्टीको कोषलाई कसरी मजबुत बनाउन सकिन्छ, विशेष गरेर जिल्ला जिल्लामा पार्टी कुन जिल्लामा कसरी संस्थागत भएको छ, कोषको व्यवस्थापन कसरी भएको छ, एक आपसमा अनुभव साटासाट गरेर हरेक जिल्लामा पार्टीको सङ्गठनलाई कोषले मजबुत बनाउने उद्देश्यका साथ यहाँहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रम हाम्रा आदरणीय नेताहरूको उपस्थितिले पनि बुझाएको छ। साँच्चै नै कोषाध्यक्षज्यूहरूको यो कार्यक्रमलाई पार्टीले कति महत्त्वपूर्ण ठानेको छ। म यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पार्टीको सङ्गठनको कुरा गर्दैछौँ, हामी गुट र उपगुटका कुरा गरिराखेका छौँ, हामी सङ्गठनका कुरा गरिराखेका छौँ। हामीले हाम्रो कर्तव्य कहाँनिर छ भनेर कहीँ कतै चुकिराखेको अवस्था पनि छ कि भन्ने मलाई लाग्छ। हाम्रो सबैभन्दा ठुलो समस्या भनेको एकले अर्काको अस्तित्व नस्वीकार्नु हो। हाम्रो अस्तित्व जसको जे अस्तित्व छ, जसको जे हैसियत हो, त्यही हैसियत अनुसार अगाडि बढ्न सक्यौँ भने एकले अर्काको अस्तित्वलाई स्वीकार्न सक्ने मूल्याङ्कन गर्ने हो भने हामी चिन्ता छ पार्टी सङ्गठन भएन, गुट र उपगुटमा परिणत भएको छ, तर सबैको चिन्ता त्यही छ। हामीले पनि त्यही गरिराखेका छौँ, मैले पनि त्यही गरिराखेको छु। एउटा प्रण गरौँ आज हामी सबै यहाँ बसेर साँच्चै नै आत्मैदेखि काङ्ग्रेसको सङ्गठन मजबुत भएको देख्न चाहने हो भने, साँच्चै नै गुट र उपगुटको अन्त्य भएको देख्न चाहने हो भने हामी आफैले प्रण गरौँ। आजदेखि मैले यो गुट र उपगुटभन्दा माथि रहन्छु। कुनै एउटा नेता विशेषकोमा गणेश प्रवृत्तिको अन्त्य गर्छु र म आफूले पनि मूल्याङ्कन गर्दा सही मूल्याङ्कन गर्छु भनेर प्रण गरौँ। साँच्चै नै कांग्रेस एक ढिक्का हुन्छ। अघि चितवनको सभापतिजीले भन्नुभएको छ, मैले पहिला पनि कुरो उठाएको थिएँ, केन्द्रले कम्तीमा पनि जिल्लालाई काम दिन जरुरी छ। केन्द्रीय प्रतिनिधिहरू जिल्ला जिल्लामा जाने वातावरण सिर्जना हुनुपर्छ। त्यसो भयो भने जिल्लामा सङ्गठन मजबुत हुन्छ, तलदेखि माथिसम्म परिचालन हुने परिस्थिति हुन्छ। त्यसैले मेरो अनुरोध छ, सभापतिज्यू लगायत आदरणीय नेताजीहरू यहाँ हुनुहुन्छ, अबको बैठकबाट हरेक जिल्लामा केन्द्रीय प्रतिनिधि पठाउने परिस्थिति होस्, त्यसको लागि अनुरोध गर्दै यो कोषाध्यक्षज्यूहरूको यो सम्मेलन पूर्ण रूपमा सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद नवरूपका सभापति विष्णु लामिछानेज्यूलाई। अब आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पर्वतका सभापति खिमप्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कोषाध्यक्षहरूको राष्ट्रिय तेस्रो सम्मेलनका अध्यक्ष एवं काठमाडौँ नेपाली कांग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिका सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, नेपाली कांग्रेसका वरिष्ठ नेता एवं समाजवादी चिन्तक आदरणीय रामचन्द्र पौडेलज्यू, पार्टीका महामन्त्री आदरणीय शशाङ्क कोइरालाज्यू, पार्टीका प्रवक्ताज्यू विश्वप्रकाश शर्माज्यू लगायत नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका प्रतिपक्षी दलका नेताज्यू, गण्डकी प्रदेशका प्रतिपक्षी दलका नेताज्यू, प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सांसदज्यूहरू, जिल्ला सभापतिज्यूहरू र यस कार्यक्रममा उपस्थित 77 जिल्लाबाट उपस्थित आदरणीय कोषाध्यक्ष साथीहरू र यस कार्यक्रममा उपस्थित नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष लगायत